नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। आज हामी सन्दर्भमा विशेष गरी चर्चा परिचर्चा गर्नेछौँ नेकपा माओवादी केन्द्रको। नेकपा माओवादी केन्द्र प्रमुख प्रतिपक्षी दल हो, तर पछिल्लो समय उसको गतिविधि हेर्ने हो भने ऊ सत्तासँग ढुलमुल भइरहेको छ, सत्तासँग टाँसिन गयो भन्ने खालको आलोचना र आरोप पनि पछिल्लो समय नेकपा माओवादीलाई लागिरहेको छ। प्रमुख प्रतिपक्षी जिम्मेवारीबाट माओवादी किन पछि हट्यो, यो सन्दर्भमा पनि छलफल गर्नेछौँ। र भर्खरै मात्र 5 कम्युनिस्ट पार्टीहरूको बैठक पनि बसेको छ। यो बैठकमा के खिचडी पाक्यो भनेर जनताले निकै चासोको साथ पनि हेरेका छन् र सँगसँगै मुलुकमा विभिन्न खालका अहिले बाढी पहिरोदेखि लिएर किसानको रोपाइँको चटारो छ, तर पनि मल नपाएको, बिउ नपाएको कुराहरू, रोपाइँ कम भएको कुराहरू पनि अहिले आइरहेका छन्। आज हामी विशेष गरी यो सरकारले नीति, कार्यक्रम, बजेट सबै कुरा त ल्यायो, तर पनि जनतालाई जुन पुग्नुपर्ने कुराहरू पुगिसकेको छैन। बजेटको जसरी छलफल चल्नु पर्थ्यो, बजेटका विषयमा जसरी घनीभूत रूपमा नजिकमा पुगेर बजेटलाई कसरी कार्यान्वयन गर्नुपर्छ भन्ने खालको त्यो प्रमुख प्रतिपक्षी दल भनौँ अथवा सत्तापक्ष दुवैको छलफल चल्नु पर्थ्यो, त्यो खालको हुन सकेको छैन। बेचेर बेसादेखि लिएर विभिन्न खालका कालोबजारीका कुराहरू छन्, मानव तस्करीका कुराहरू छन्, भ्रष्टाचारले त देश चुलोमा डुबिसक्यो। आज हामी यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ र बहसको लागि आज हामीले बोलाएका छौँ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य हुनुहुन्छ, अधिवक्ता हुनुहुन्छ कल्पना शर्माज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, thank you सचिताजी।
अहिले भर्खरै मात्र एउटा समाचार पनि प्राप्त भएको छ, जुन रहेको छ 5 कम्युनिस्टहरूको अचानक अकस्मात बैठक बस्यो भनेर पेरिस डाँडामा।
हजुर हजुर।
यो के हो खास?
सबैभन्दा पहिला त तपाईँको टेलिभिजन मार्फत यहाँ आएर तपाईँहरूसँग यी ताजा विषयहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा म मेरो पार्टीको तर्फबाट र व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु सचिताजीलाई। महत्त्वपूर्ण विषय उठाउनुभयो। हिजो मात्रै नेकपा माओवादी केन्द्रको केन्द्रीय कार्यालय पेरिस डाँडामा 5 राजनीतिक दलको जुन बैठक बसेको छ त्यो चाहिँ जो कार्यगत रूपमा एउटा एक ठाउँमा भएर राजनीतिक दलहरू फरक फरक विचार भएको राजनीतिक दलहरू बस्नुभएको छ।
हजुर,
यो मुख्य गरी अहिलेको अमेरिकी साम्राज्यवादले जुन ढङ्गले अन्तर्राष्ट्रिय स्तरमा इरानमाथि, प्यालेस्टाइनमाथि विभिन्न प्रकारका घटनाहरू घटाइराखेको छ, आक्रमण गरिराखेको छ, त्यसको विरुद्धमा चाहिँ एउटा यो खुकुलो कार्यगत एकता र यसलाई त्यही साम्राज्यवादको विरुद्धमा आवाज उठाउनको लागि हाम्रो 5 राजनीतिक दलको बैठक हिजो मात्रै बसेको यो अहिलेको ताजा घटना त्यो देखिराखेको छ। आम जनताले हेर्दाखेरि पनि के होला यो विषय, के को लागि होला भन्ने जुन एउटा।
हिजो नमिलेका ती कम्युनिस्टहरू एका कसरी चाहिँ अब एउटै कुर्सीमा सेरिङ गर्न आए पुगे भन्ने खालको कुरा छ क्या?
हजुर हजुर। यस्तो छ, घटनाक्रमले हाम्रो कार्यगत एकता विभिन्न चरणमा हुन सक्छ। वाम घटकहरू, वामपन्थीहरू हिजोको बैठकमा हाम्रो के अरे कम्युनिस्ट आन्दोलनको एउटा योद्धा, मतलब सबैले मानेको व्यक्ति मोहन विक्रम सिंह आफै उपस्थित हुनुहुन्छ, जो कम्युनिस्टहरूको कमरेड अध्यक्ष कमरेड प्रचण्डले पनि उहाँलाई गुरुको रूपमा लिनुहुन्छ। आवश्यकताले, एजेन्डाले, विषयवस्तुले राजनीतिक दलहरू सबै एक ठाउँमा हुनपर्छ र त्यो जरुरी छ, अहिलेको आवश्यकता पनि हो। आम जनतालाई मैले तपाईँको टेलिभिजन मार्फत के भन्न चाहन्छु भने जो साम्राज्यवादीहरूको आक्रमण छ, यो आक्रमणले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा विश्वमा त्यति राम्रो सङ्केत चाहिँ गइराखेको छैन। त्यस कारणले गर्दाखेरि यो अहिलेको आवश्यकता हो। यसको लागि चाहिँ जिम्मेवार राजनीतिक दलहरू जो मुलुकमा जिम्मेवार ढङ्गले राजनीतिक रूपमा विषय उठाउने राजनीतिक दलहरू छ, हाम्रो पार्टी नेकपा माओवादी केन्द्र लगायत 5 राजनीतिक दलले चाहिँ अहिले यो विषयमा आवाज उठाउनको लागि भोलि फेरि अर्को एउटा बैठक बस्दैछ। अहिलेको मुख्य चाहिँ त्यसको विरुद्धमा, साम्राज्यवादको विरुद्धमा आवाज बुलन्द गर्नको लागि चाहिँ बैठक बसेको हो।
यो किन आवश्यक ठान्नुभयो तपाईँहरूले?
यो दिन दहाडै साम्राज्यवादीहरूले जुन ढङ्गले आक्रमण गरेको छ कमजोर राष्ट्रमाथि, भोलि हामी पनि नेपाल हो, नेपालमा छौँ, विभिन्न कारणले गर्दाखेरि कमजोरमाथि बलियोले आक्रमण गरेर विश्वलाई नै तहस नहस बनाउने जुन स्थिति छ त्यसको चाहिँ अन्त हुनुपर्छ, त्यसलाई खबरदारी गर्नुपर्छ भन्ने कुरा
तर हाम्रो राष्ट्रलाई कमजोर बनाउनु त हाम्रै नेतृत्व, हाम्रै दल हो भन्ने खालको त आरोप त लागेको छ नि, यसलाई स्वीकार्नुहुन्छ?
त्यो छ, म स्वीकार्छु। मैले आम जनताको पनि प्रतिनिधित्व बोल्न पर्छ। मैले आम जनता, म एउटा पार्टीको नेता, त्यो पनि मैले फिल्डमा काम गर्ने नेता भएको कारणले गर्दाखेरि यहाँको राजनीतिक दलहरू जिम्मेवार नबनेको कारणले गर्दा, मुख्य राजनीतिक दलहरूले गर्नुपर्ने भूमिका नखेलेको कारणले गर्दाखेरि अहिले देशभित्र पनि अस्तव्यस्तको अवस्था छ। तपाईँले अघि विषय उठान पनि गर्नुहुन्छ।
विभिन्न कुराहरू छन्, मानव तस्करका कुरा छन् होइन, दिन दहाडै चेलीहरू बेचिन्छन्, त्यो पनि लाखौँ।
हेर्नुहोस् त, दिनदहाडै हाम्रो नेपाली छोरी चेलीदेखि लिएर दाजुभाइ बेचिन्छन् रोजगारको नाममा।
अहिले भर्खरै एउटा न्युज आएको छ, त्यो आधिकारिक के हो मलाई थाहा छैन। अहिले सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा विदेश गएको केही टिमहरू पनि त्यता छुटिराखेको र बिहान मात्रै मैले एउटा अडियो सुनेको थिएँ होइन, त्यसमा 15 लाखको डिल भएको पनि त्यो विषय बाहिरिएको छ। यो घटना आउला, सत्य तथ्य के हो भन्ने कुरा चाहिँ तपाईँहरू खोज मिडिया यहाँको जो यो राष्ट्रलाई माया गर्ने विभिन्न उहीँ छुटे भन्ने पनि अहिले भर्खरै ताजा त्यो डिल भएको त्यो अडियो मैले सुनेको थिएँ।
हेर्नुहोस् त, ओ हो, ए छुटे नेपालीहरू उहीँ छुटे, स्पेनमै छुटे, 15 लाखको डिल भएछ।
यस्तो प्रकारको गैर राजनीतिक
तर हामीले समाचार के बनायो भने प्रधानमन्त्रीज्यूले स्पेनका व्यापारी बिजनेसम्यानहरूलाई, लगानीकर्ताहरूलाई नेपालमा लगानीको लागि आउनुहोस् है भनेर निमन्त्रणा गरेको हामीले समाचार बजाए।
हजुर त्यो ठिक छ, त्यो समाचार ठिक छ। सम्माननीय प्रधानमन्त्रीज्यूले राष्ट्रको लागि बोलाउनु भएको, यहाँ हाम्रो देशको समृद्धिको लागि गरेको पहल कदमीहरू ठिक छ, तर पनि फेरि अहिले त्यो न्युज आएको छ, त्यो पुष्टि हुन बाँकी होला। तर त्यो अडियो चाहिँ मैले अहिले यहाँ आउनुभन्दा अगाडि मात्रै त्यो अडियो सुनेर आएको कारणले गर्दा यस्ता प्रकारका गतिविधिको कारणले गर्दा राजनीतिक दलप्रति आम जनताको चाहिँ त्यो जुन घट्दै गएको स्थिति छ कि त्यसलाई करेक्सन गर्नको लागि
राष्ट्र राष्ट्रियता सार्वभौम सत्तामाथि नै एउटा खतरा देखियो है।
हजुर प्रश्न उठिराखेको अवस्था छ।
त्यसो भए प्रश्न उठ्यो है।
जो त दिन दहाडे अहिले मात्रै तपाईँले अस्ति हेर्नुभयो कर्मचारीको त्यो विधेयकमा होइन, त्यो अब कुलिङ पिरियडको कुरा छ, अब भिजिट भिसा प्रकरणको कुरा छ।
ओ कुलिङ पिरियडको हेर्नुहोस् त के भन्छ माओवादी यो सन्दर्भमा?
यसमा यो छानबिन हुनुपर्छ, सत्य तथ्य छानबिन भएर अपराधीलाई चाहिँ कारवाही गर्नुपर्छ। कुनै पनि कम्प्रोमाइज बिना माओवादी पार्टीको नेतृत्व होइन, मैले हाम्रो पार्टीलाई पनि, पार्टी नेताहरूलाई पनि मैले सुझाव पनि दिन चाहन्छु, यसमा यस्ता प्रकारका घटनाक्रममा चाहिँ सम्झौता गर्ने होइन।
हजुर,
यस्तो प्रकार हाम्रो पार्टीले भनेको छ, हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्डले सत्य तथ्य छानबिन गरेर अपराधीलाई चाहिँ कारवाही गर्नुपर्छ, दोषीलाई कारवाही गर्नुपर्छ, जसले यति ठुलो गम्भीर प्रकारको जालसाजीको काम गरेको छ। म एउटा कानुनको विद्यार्थी पनि हो होइन, म अधिवक्ता पनि हो, त्यस कारणले गर्दा हजुर हजुर दिन दहाडै यसरी आँखामा छारो हाल्ने, आम जनताको आँखामा छारो हाल्ने, यो कर्मचारीले नेताहरूको मन्त्रीको आँखामा छारो हाल्ने, समितिले अहिले सभापतिले भनिराख्नु भएको छ यसमा मलाई जानकारी छैन भन्नुभएको छ।
ओ हो, अधिवक्ता हुन्छ तपाईँ त, लामो समयदेखि होइन वकालत गर्दै आउनु भएको छ तपाईँले यस्ता इस्युहरूमा। ओ मान्यज्यूहरूलाई थाहै छैन भन्नुहुन्छ, हेर्नुहोस् त।
अब यो जिम्मेवारी मान्यज्यूहरूलाई थाहा नै छैन यो जिम्मेवारी हो कि गैर जिम्मेवारपन हो। यस्तो कारणले गर्दाखेरि जनतामा चाहिँ राजनीतिक दलप्रति, नेताहरूप्रति, मान्यज्यूहरूप्रति एकदमै जो औँला उठाइएको छ, यो आवश्यक पनि छ, खबरदारी गर्नुपर्छ र
ओ औला उठाइएको छ अहिले, हेर्नुहोस् त। त्यो समीक्षा गर्यो त यो बैठकले, हामी माथि नै प्रश्न उठेको छ है, माओवादीमाथि नै प्रश्न उठेको छ भन्ने कुरा समीक्षा छ।
हजुर होइन गर्नुपर्छ। माओवादी पार्टीले त लामो समयदेखि यो समीक्षा गरेर हामी हिजोको आन्दोलनदेखि यहाँसम्म आउँदाखेरि अध्यक्ष कमरेड प्रचण्डले नै विभिन्न घटनाक्रम र उसलाई समीक्षा गरेर चाहिँ अहिले अगाडि जाने कुरामा अहिले जनतासँग आफै अध्यक्ष कमरेड चाहिँ जनतासँग हामी माफी माग्नुपर्छ। जो जनताले हामीलाई जुन स्पिरिटको जुन एजेन्डाको साथ हामी जनतासँग अनुमोदित भएर हामी आएका थियौँ होइन, त्यसलाई हामीले कति कार्यान्वयन गर्न सक्यौँ, जुन व्यवस्था बदलेर हामी आएका थियौँ त्यो चाहिँ जनताको आवश्यकता, जनताको चाहना बमोजिम भयो कि भएन भन्ने कुरामा गम्भीर रूपमा अहिले अध्यक्ष कमरेड प्रचण्ड नै
व्यवस्थामाथि नै कति चर्को प्रश्न उठेको छ हेर्नुहोस् त।
प्रश्न उठाएको छ।
व्यवस्थै फाल्नुपर्छ भन्ने कुरा आछ, सडकमा नाराबाजी आन्दोलन तपाईँले त देख्नु भएको छ होला, अहिले घन्किरहेछ।
व्यवस्था फाल्नुपर्छ भन्ने कुरा आएछ, सडकमा नाराबाजी छ सचिताजी, एकदमै घन्किरहेछ। तर त्यो यो व्यवस्था बचाउनको लागि हिजो जुन ढङ्गले माओवादी केन्द्रले, हिजोको नेकपा माओवादीले 10 वर्षको ऐतिहासिक महान जनयुद्धको नेतृत्व गरेको थियो, अघि तपाईँले भन्नुभयो संसदमा प्रतिपक्षको भूमिकाको कुरा पनि उठाउनु भएको छ।
हो
प्रतिपक्षमा बसेर अहिले त सत्ता पक्ष भन्दा पनि यो व्यवस्था बचाउनको लागि विभिन्न घटनाक्रमले गर्दाखेरि हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्ड नै यसमा सक्रियता नलिकन प्रतिपक्षको नेता चाहिँ राज्य सत्ता पक्षको नेता जस्तो भएर सबै घटनाक्रममा अस्ति हजुर यसमा कुनै राजनीतिक इन्ट्रेस्ट, कुनै आफ्नो पार्टीको इन्ट्रेस्ट भन्दा पनि समग्र यो हजुर
ओ मिसियो भन्ने कुरा छ, प्रमुख प्रतिपक्षी दल खोइ भन्छन् के, हरायो छैन रे मुलुकमा। होइन, त्यो चाहिँ कहाँ मैले जोडेँ भने भेषर भेषामा तपाईँहरूले चाहिँ आफ्नो उपाध्यक्षलाई साट्नुभयो भन्ने कुरा पनि लेखकसँग हेर्नुहोस् त, सापकोटाजीलाई साट्नुभयो भन्ने कुरा आछ।
होइन एकदम बिल्कुलै एकदमै बिल्कुलै गलत सचिताजी। मैले आम जनतालाई यो टेलिभिजन मार्फत मैले अनुरोध पनि गर्न चाहन्छु, मैले विनम्रता साथ यसमा अध्यक्ष कमरेड प्रचण्डले जुन पहल लिनुभयो र दुई बुँदे त्यसमा सहमति भएको छ होइन, सहमति भएको छ।
हजुर, ओ उदारो सहमति दुई बुँदेमा।
तर यो के थियो भने संसदलाई बन्धक बनाएर राखेर जनताका विभिन्न प्रकारका विधेयकहरू पारित गर्नुपर्ने अवस्था छ। अहिले बजेटको बेला छ, बजेटमा छलफल गर्नुपर्ने सबैभन्दा संवेदनशील विषय बजेट हो अहिलेको यो पिरियडमा। यी सबै कुराहरूलाई चाहिँ बन्धक बनाएर राख्न हुन्न, यसमा छानबिन गरेर दोषीलाई कारवाही गर्ने सम्मको एउटा जो समिति बन्यो त्यो समिति बनिसकेपछि त्यसमा सहमति भएको। यसमा एक प्रकारको उता मिडिया मतलब रङ बिल्कुलै गलत हो सचिताजी।
सट्टापट्टा भएको होइन त्यसो भए?
यो कुरा चाहिँ मैले जनतालाई भन्न पनि चाहन्छु। यस्तो प्रकारको जो हाम्रो पार्टीको अध्यक्ष कमरेडमाथि, हजुर नै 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 त्यो कानुनी रूपमा
कुनै न कुनै समयमा तपाईँका उपाध्यक्षलाई समात्न सक्छ अदालतले, त्यसले गर्दाखेरि उहाँलाई जोगाउनको लागि तपाईँहरूले सरकारसँग लम्पसार पर्नुभयो भन्ने खालको छ के?
हाम्रो उपाध्यक्षको मुद्दा भनेको त्यो फरक पाटो हो, त्यो जनयुद्धमा जोडिएका विषयहरू हुन्, त्यसलाई सम्मानित सर्वोच्च अदालतले नियमित मुद्दामा लान पनि मिल्दैन हैन।
ए
यसलाई हेर्नको लागि छुट्टै निकाय छ, राज्यले छुट्टै निकायको व्यवस्था गरेको छ
ए किन यो दुईटा इस्यु त्यति बेला एकदमै खरो रूपमा सतहमा आए, बहसको रूपमा आए त?
हैन। यस्तो सचिताजी, सन्दर्भ मिल्न मात्रै गएको, त्यो बेला सर्वोच्चमा पेशी हुनु, मुद्दाको त्यो बहसको पिरियड पनि हुनु र यता फेरि संसदमा त्यो ढङ्गको गतिविधिहरू आउनु, त्यो संयोग मिल्न मात्रै गएको।
त्यसो भए त्यसरी हेरियो के?
त्यसमा कुनै पनि मैले उसका साथ भन्छु कि हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्डबाट जनतालाई धोका हुने काम अब हिजोको दिनमा के भए कति भए, हामीले अहिले विगतदेखि जनतासँग माओवादी विशेष रूपान्तरण अभियानदेखि हामी सबैलाई, म पनि पार्टीको केन्द्रीय सदस्य, अहिले अभियानदेखि म रसुवा जिल्लामा छु, त्यहाँको इन्चार्ज छु, तर आम जनतासँग गएर माफी माग।
ए
हामी हिजो जनताले जुन ढङ्गले हामीलाई अनुमोदन गरेका थिए, जुन आशा थियो, जुन अपेक्षा थियो, त्यो अपेक्षा पुरा गर्न नसकेको कुरामा चाहिँ सब पार्टीका नेताहरू तल जाऊ र जनतासँग माफी माग भनेर हामीलाई पठाइराखेको अहिलेको यो परिस्थितिमा अध्यक्ष कमरेड प्रचण्डले जनतालाई धोका हुने काम उहाँले गर्नुहुन्न र गर्ने छुट पनि छैन, हामी त्यो भन्छौँ।
तर पार्टीबाटै उहाँ नेतृत्वप्रति खरो विरोध छ नि त।
त्यो
अध्यक्षबाट हट्नु पर्यो, सरकारमा हुँदा पनि सरकार चलाउन सक्नु भएन भने माओवादीका नेताले भन्नु भएन, असन्तुष्टि पोख्नु भएन।
होइन, अहिले अध्यक्ष कमरेड प्रचण्ड अध्यक्षबाट हटेर विकल्प छैन। त्यो हाम्रो पार्टीभित्रको आन्तरिक छलफल हो। महाधिवेशन आउँछ, महाधिवेशनले अर्को नेतृत्व आवश्यक पर्यो भने छलफल बहसबाट चाहिँ ती कुराहरू राजनीतिक उसबाट आउने कुरा हो।
तर माओवादीको पर्फर्मेन्स खै भन्छन् कि प्रमुख प्रतिपक्षबाट माओवादी देखिन्न होइन, सत्तामै लुटुपुटु भयो, हरायो, उतै गयो भन्ने खालको छ के?
हजुर, त्यो चाहिँ अब बुझाइ त्यस्तो देखियो।
अहिलेको प्रमुख प्रतिपक्ष चाहिँ रासोपा जस्तो देखियो संसदभित्र भन्ने खालको पनि छ।
हजुर हजुर, होइन ठिक छ, रासोपाले त्यस्तो छैन सचिताजी, हामी त 84सम्म सरकारमा नजाने, सरकारमा जान हुन्न होइन, हामी प्रतिपक्षमै बस्ने र जनताका आवाजलाई चाहिँ प्रतिपक्ष दलको तर्फबाट हामीले भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरामा कुनै पनि विमति छैन।
तपाईँहरू के अब सरकारतिरै जाने हो, विपक्षमै बस्ने हो त्यसो भए?
हाम्रो मान्यज्यूहरूले त्यहाँ बहस उठाउनु भएको छ भित्र, संसदभित्र जो त्यहाँ हुनुहुन्छ हाम्रो विभिन्न जिल्लाबाट प्रतिनिधित्व गरेर आउनुभएको मान्यज्यूहरूले अहिले पनि यो मलाई लाग्छ, जहाँसम्म लाग्छ यो माओवादी केन्द्रका मान्यहरूले नउठाएको भए यो विषय यति धेरै उठ्ने पनि थिएन।
भने माओवादीका सांसदहरूले संसदमा खरो बहस गर्नु भएको छ, त्यसो भए निधाएर बस्नु भएको छैन त्यसो भए।
कुलिङ पिरियडको विषय छ नि, खरो ढङ्गले बहस गर्नुभएको छ हाम्रा मान्यज्यूहरूले, निधाएर बस्नु भएको छैन, त्यो बस्ने छुट पनि छैन। जनताले त्यसको लागि प्रतिनिधि बनाएर पठाएको पनि होइन। हरेक जनताको समस्याको कुरादेखि लिएर यस्ता प्रकारका जो किर्ते जालसाजी भित्रैबाट हुने यो अहिले त एउटा कुरा हिजोदेखि हामीले बच्चा बेलामा, म त एउटा बच्चैदेखि राजनीतिमा लाएर आएको होइन,
हजुर, कति वर्ष हुन्थ्यो राजनीतिमा पाइला टेक्दाखेरि तपाईँ?
सानै उमेरदेखि सचिताजी मेरो पारिवारिक पृष्ठभूमि पनि एउटा राजनीतिक परिवारकै सदस्य भएको कारणले मेरो बुवा आफै पार्टीको नेता होइन, हिजो कम्युनिस्ट आन्दोलन कम्युनिस्ट पार्टीको एउटा नेता भएको कारणले गर्दाखेरि हामीमा त्यो ढङ्गको हामी बच्चैदेखि जो ब्लडमै जो बेला जान्ने बेला मतलब हुन्छ नि, हामीमा सेन्स आयो, हामी एउटा राजनीतिक सेन्सकै उसले हामी अगाडि बढिराखेको हो।
ओहो, ब्लडमै तपाईँको एउटा राजनीति के गर्छु भने राजनीतिमा चाहिँ आउनुभयो तपाईँ,
यो देशको परिवर्तन गर्नुपर्छ, जनतालाई न्याय दिनुपर्छ।
भयो त परिवर्तन?
जनताले चाहिँ साँच्चै कम्युनिस्ट पार्टी के को लागि भन्दा जनताको लागि, सर्वहारा वर्गको मुक्तिको लागि, आम जनता। तर जनताले सोचे जस्तो चाहिँ
अहिले पनि प्रचण्डजी 84मा क्रान्ति गर्छु भन्दै हिँड्नुहुन्छ, के हो यो खास?
84मा क्रान्ति भन्दा पनि 84मा चाहिँ हामीले जनताबाट माओवादी पार्टी हिजोको जस्तो पार्टी भएर आउँदैन। अहिले पूर्व मेचीदेखि महाकालीसम्म अध्यक्ष कमरेड प्रचण्ड आफै विभिन्न प्रकारको अभियान बनाएर होइन, उहाँ आफै लाग्नु, उहाँकै नेतृत्वमा देश दौडामा जानुभयो।
देश दौडामा हुनुहुन्छ,
अझै पनि बाँकी छ, त्यो अभियानको चरण बाँकी छ। अहिले बर्खाको पिरियड, अहिले अब जनताको विषयमा र विशेष गरी बजेट र हाउसमा विषयहरू जनता रोपाइँमा व्यस्त छन्।
जनता रोपाइँमा व्यस्त छन् होइन?
विशेष गरी बजेट छलफल गर्नुपर्ने र हाउसलाई अहिले अलिक प्राथमिकता दिनुपर्ने कारणले अहिले फेरि अर्को डिस्टर्ब गरिरहेछ।
अब कुलिङ पिरियडले फेरि अहिले मान्छे सबैलाई अल्मलाइरहेको डिस्टर्ब, हेर्नुहोस् त यो के हो, यो राजनीतिको यो झमेलो किचल हो।
हेर्नु न, एकपछि अर्को अहिलेको यो सरकारको, मैले के भन्छु यो मिडिया मार्फत मैले के भन्छु भने केपी ओली नेतृत्वको सरकारको एकपछि अर्को, एकपछि अर्को, आजपछि भोलि, भोलिपछि पर्सि कुनै पनि विषयवस्तुहरू यो गम्भीर, एकदमै गम्भीरतापूर्वक उठाउनु पर्ने विषय उठिरहेछ। यो माओवादी पार्टीको मात्रै सरोकारको विषय होइन नि, यो त आम जनताको सरोकारको विषय छ नि। भिजिट भिसा प्रकरणमा आम जनताको विषय हो त्यो होइन, त्यो पनि एउटा वर्गीय रूपमा पनि तल्लो वर्गको एउटा वर्गको त्यो महिला, जनजाति, दलित जो एकदमै बेरोजगार देशमा त्यो अवस्थाले गर्दाखेरि भिजिट भिसामा उनीहरू बाध्य भएर उनीहरूले आफूलाई चाहिँ बेच्न बाध्य भइराखेका छन्।
हो,
के को लागि भन्दा रोजीरोटीको लागि, बच्चा बच्ची एक गाँस र बाँसको लागि हो नि त।
हो हो,
यस्तो गम्भीर रूपमा देशकै टाँठाबाठाले लुटेका छन्।
फेरि देशकै टाठाबाटाले लुट्या छन् फेरि के, बाहिरको मान्छे होइन नि त, हाम्रै जनप्रतिनिधि जान्ने बुझ्नेले होइन।
देश दिन दहाडे हेर्नु त यस्तो प्रकारको यो व्यथिति जुन ढङ्गले अगाडि आएको छ नि, मानव तस्करी, यो व्यथिति, भ्रष्टाचारका कुराहरू, व्यथितिका कुराहरू होइन, कुरा हामी कुरा ठुल्ठुला गर्छौँ, आर्थिक समृद्धिका कुरा गर्छौँ होइन, पार्टीका एजेन्डाहरू, समृद्धिका एजेन्डाहरू आउँछन्, तर जुन ढङ्गले देश चाहिँ झन्भन्दा झन् पछाडि धकेलिएको छ, यसको हजुर यसको मुख्य अब यसलाई सही दिशामा लानको लागि यसको मुख्य जिम्मेवारी चाहिँ माओवादी केन्द्रकै जिम्मेवारी हो र हामी त्यहाँभित्रका अल्मलिएर अब छुट छैन।
दिनदार हेर्नुहोस् त, मानव तस्करी, बेचबिखन हेर्नुहोस् त, पतञ्जलीमा कुराहरू आइरहेछन्, ग्रे लिस्टमा परेको छ मुलुक हेर्नुहोस् त। तर माओवादी केन्द्र नै अलमलमा छन्, त्यो धारणा छ, उसले पनि ट्र्याक लिन सकेका छैन।
सचिताजी, अहिलेसम्म जति शान्ति प्रक्रियाका बाँकी कामहरू गर्न बाँकी छ होइन, अझै पनि शान्ति प्रक्रिया तार निष्कर्षमा पुग्न सकेको छैन। त्यही कारणले गर्दा यस्ता प्रकारका हाम्रो पार्टीको उपाध्यक्ष ज्यूमाथिका जुन आक्रमण सम्मानित अदालतबाट गर्नै नसकिने कुराहरू त्यो ढङ्गले प्रोपोकान्डा मिडियाबाजी गरिँदैछ, मतलब हुन्छ नि आम जनतामा नेगेटिभ पार्नको लागि यस्तो प्रकारले चाहिँ हुन्न। यसलाई पोजिटिभली मैले त के अनुरोध गर्न चाहन्छु भने राजनीतिक सत्ता प्रतिपक्ष एउटा दल अर्को दल भनेर भन्दा पनि पोजिटिभ ढङ्गले यो राष्ट्रलाई अगाडि बढाउनको लागि सबै राजनीतिक राष्ट्रिय सहमति आवश्यक छ कि अहिलेको जो नेतृत्वहरू हुनुहुन्छ, हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्ड होइन, शेरबहादुर देउवा नेपाली कङ्ग्रेसको सभापति हुनुहुन्छ, केपी ओलीजी अहिलेको प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरूको यस्तो प्रकारको गतिविधिले चाहिँ यो राष्ट्र बन्दैन।
राष्ट्रिय सहमति हुनु पर्यो है। हो हो, एकले अर्कालाई खुट्टा काट्ने भन्दा पनि
यो राष्ट्रमाथि झन्भन्दा झन् जनताले प्रश्न उठाउने ठाउँहरू उहाँले गरिराख्नु भएको छ। एउटा भ्रष्टाचारका मुद्दा उठे हिजो माओवादी अध्यक्ष कमरेड प्रचण्ड प्रधानमन्त्री भएको कालमा होइन, जुन विषयवस्तुहरू जुन फाइलहरू ओपनिङ हुन लागे, त्यसैको कारणले यो सरकार कसले बनाएको, यहाँ त यो सरकार बनाउनलाई कहाँ बसेर यो सरकारको के अरे ऊ भयो, मध्यरातमा होइन, के अरे दलालहरूको माफियाहरूको घरमा बसेर, ठेकदारहरूको घरमा बसेर सरकार परिवर्तन हुन्छन्। अवस्था त यो हो नि त रियलमा त।
हो
यस्तो कारणले गर्दाखेरि ठिक छ, पार्टीभित्रै पनि सबै पार्टीमा सबै प्रकारका मान्छेहरू राम्रो मान्छे पनि हुन्न, तर गलतलाई चाहिँ कारवाही गरेर जानुपर्छ।
हो हो,
त्यो हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्डले गलत प्रवृत्तिहरूलाई चाहिँ संरक्षण गर्न पाइँदैन, त्यो छुट छैन।
पार्टीभित्र भएका गलतलाई पनि होइन, सुन तस्करीदेखि लिएर सबैलाई,
हामी त्यसको लागि लडे, सुनकाण्ड होस् अथवा भ्रष्टाचारका कुरा हुन् होइन, पतञ्जलि योगका कुरा, विभिन्न कुराहरू छन्।
सुन काण्ड होस् जेसुकै काण्ड छोड्दै हो,
यहाँ त जग्गा वाइटबडी गिरिबन्दी टीका कुरा छन् होइन।
वाइट बडी होस् चाहे सेराको कुरा हो सबै कुरा होइन। हो हो,
यस्ता कुराहरू ढाकछोप गर्नको लागि जुन ढङ्गले गतिविधिहरू एकदमै नाङ्गो के छर्लङ्ग नाङ्गो आँखाले जनताले देखिराखेको अवस्था छ। अब जनताले फैसला चाहिँ जनताले गर्नुपर्छ होइन। माओवादी पार्टी साँच्चै जनताको लागि कति हिजो कति गर्यो होइन, यो व्यवस्था बदलेर
अब यस्ता काण्डहरू त डिसमिस पार्ने भए सरकारले, राज्यले, अनि के हुन्छ हेर्नुहोस् त, चिन्ता त त्यहाँ छ नि त हेर्नुहोस् त।
अब त्यही त यो राज्य व्यवस्थामाथि, यो सरकारमाथि होइन खबरदारी गर्ने, यो सरकारलाई प्रतिपक्षको भूमिका महत्त्वपूर्ण ढङ्गले निर्वाह गर्नुपर्छ माओवादी पार्टीले। माओवादी पार्टीले नै हो त्यो गर्ने, अरूबाट त्यो मतलब अरूको साथ सपोर्ट पनि होला होइन, खबरदारी गर्नुपर्छ।
त्यही त माओवादीले त खबरदार गर्नु पर्यो नि त।
तर फेरि संवेदनशील विषयमा
बीचमा खबरदारी सभाहरू पनि तपाईँले गर्नुभएको थियो, तर फेरि बिचमा हराउनु भयो के तपाईँहरू?
हजुर होइन, हामी हराएको छैनौँ, हामी चाहिँ निरन्तर जनतासँग छौँ होइन।
कि सरकारसँग मिलेर कि सट्टापट्टा भयो कि भन्ने कुरा पनि छ के?
नै सचेताजी, त्यो चाहिँ त्यो स्वाभाविक हो, त्यो फेरि आउनुपर्छ यस्तो कुराहरू। कतै हो कि माओवादी फेरि पनि सरकारमा जानको लागि होइन, त्यो शङ्का लाग्ने कुरा स्वाभाविक हो।
हो, शङ्का उठ्यो क्या जनतालाई?
तर फेरि अहिले पछिल्लो चरण यो घटनाक्रममा चाहिँ असाध्यै संवेदनशील पिरियड भएको कारणले गर्दा हजुर
तपाईँले धेरै देख्नु भएको छ नि मानव तस्करी, भ्रष्टाचार, कालोबजारी, महँगी होइन, जनताको ढाड सेकेको छ, देश त्यस्तै चुर्लोमा डुबेको छ।
त्यो भन्दाखेरि आफैलाई एकदमै उसको अनुभूति हुन्छ हजुर,
आर्थिकको कुरा गऱ्यो भने त नीति तथा कार्यक्रम ल्यायो, बजेट ल्यायो, त्यसमा केही छलफल हुनुपर्ने कुरा त त्यो हो नि त होइन।
एकदमै संवेदनशील विषयमा चलाउनु पर्ने।
हामीले बस त त्यसमा चलाउनु पर्ने हो, काम गर्नुपर्ने त्यसमा हो होइन, मलको कुरा हुनुपर्ने हो, किसानको कुरा हुनुपर्ने हो, रोपाइँको कुरा गर्नुपर्ने हो नि त।
अब अहिले त्यसमा छलफल बहस हो हुनुपर्ने, यत्रो बर्खाको टाइम छ, हेर्नु न कृषिको कुरा छ एकदमै।
हामी त आत्मनिर्भर बन्ने भने होइन, कृषिमा कति छौँ
अब खेत सबै बाँझो छन् गाउँमा, अब के अरे गाउँमा युवा छैन।
हेर्नु।
अहिले हामीले कतै एउटा हजुर हजुर हजुर
के छ रसुवा? तपाईँले रसुवाको जिम्मेवारी पाउनु भएको छ होइन, इन्चार्ज हुनुहुन्छ, रसुवामा चाहिँ रोपाइँ भएको छ?
भइरहेछ, रोपाइँ पनि भइरहेछ, तर खेत बाँझो छैन, तर युवाहरू चाहिँ सबै प्राय बाहिरैको लागि जो एउटा ट्रेन चलेको छ नि, गाउँमा जाँदा बुढाबुढी मात्रै भेटिन्छ घरमा, काम गर्ने मान्छे छैन, मान्छे मर्दाखेरि मलामी जाने मान्छे छैन होइन।
बाँझो खेतहरू त छैन नि त होइन? काम गर्ने मान्छे छैन है। ओहो, रसुवामा त्यो स्थिति छ है।
र आम यो समग्र देशकै स्थिति हो यो। अहिले मैले एउटा कुरा तपाईँलाई जोड्न खोजेँ, ठिक लाग्छ त्यहाँ जाँदा आमा बुवाहरू बुढाबुढी हेर्दाखेरि हजुर हजुर सत्यताजी
टिच लाग्दैन तपाईँलाई यसो हेर्दाखेरि? तपाईँ राजनीतिक कर्मी हुनुहुन्छ होइन, देश बनाउँछु, नेपालीलाई सुख शान्ति दिन्छु भने हिँडेको मान्छे होइन, यसरी युवाहरू होइन जुन हाम्रो पुँजी होइन, त्यस्तो शक्ति चाहिँ बाहिर विदेशी हुँदाखेरि कतै कतै तपाईँलाई त्यो पोल्दैन?
हजुर पीडा हुन्छ। त्यो शक्तिलाई एकदमै एकदमै पोल्छ, रातभरि निन्द्रा लाग्दैन यस्ता घटनाहरू देख्दाखेरि। जो साँच्चै रियलमा तल फिल्डमा काम गर्छ नि, त्यो नेतालाई चाहिँ थाहा हुने रहेछ कि के छ यहाँको अवस्था के छ भन्ने कुरा। हामीलाई एकदमै पीडा हुन्छ। एयरपोर्टमा गयो, लाइन लाग्यो, त्यत्तिकै छ होइन, युवाहरू विदेशी नपर्ने अब बाध्यात्मक परिस्थिति सिर्जना भएको छ। यसलाई कन्ट्रोल गर्नुपर्छ। यहाँ चाहिँ यो राजनीतिक दलहरू सबै सधैँभरि खिचातानी मात्रै होइन, कुर्सीको लागि होइन, एउटा व्यक्ति बचाउनको लागि के। अब नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउवालाई एउटा व्यक्ति बचाउने, उहाँलाई आफ्नै मान्छे बचाउने धुन छ, केपी ओलीलाई उहाँ आफै बच्ने धुन छ, हेर्नु होइन। अब विभिन्न कुराहरू उठ्दाखेरि भ्रष्टाचारका फाइलहरू बाहिर आउँदाखेरि मान्छे जेल बस्न पर्ने स्थिति पनि भएको छ। यसरी निषेध गरेर
यही प्रश्न चाहिँ माओवादीलाई गरे, माओवादीलाई चाहिँ के को धुन छ त त्यसो भए?
होइन, माओवादीलाई त अहिले पछिल्लो चरणमा माओवादीलाई हिजोदेखि शान्ति प्रक्रियाका कुरा भए, विभिन्न ढङ्गले सरकारमा माओवादी पनि भयो लामो समयदेखि शान्ति प्रक्रियापछि पटक पटक हामी सरकारमा छौँ होइन।
पटक पटक तपाईँहरू पुग्नु भएको छ गठबन्धनको प्रधानमन्त्री, तपाईँकै पार्टीको अध्यक्षज्यू कतिपटक हुनुभयो हेर्नुहोस् त।
हजुर हजुर, तर माओवादी केन्द्रले चाहेर मात्रै, माओवादीले चाहेर मात्रै होइन गर्न नसकिने रहेछ। सरकारमा पनि हामी कहिले
अहिले तपाईँहरूलाई छटपटी भाव हो, सत्ता छोड्नुको पीडा छ हो माओवादीलाई?
नै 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 त्यो छैन, सत्तामा जान हुन्न भन्ने कुरा छ। हामी 84को निर्वाचनसम्म सत्तामा हाम्रो निष्कर्ष हो।
ए निष्कर्ष हो तपाईँहरूको?
हाम्रो अध्यक्ष कमरेड प्रचण्डले सबैतिर नै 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 हामी जाने होइन।
तपाईँलाई अफर आयो, प्रस्ताव आयो, आऊ भन्यो भने तपाईँ जानुहुन्न, काङ्ग्रेससँग गठबन्धन गर्ने फेरि भन्ने कुरा छैन।
तर फेरि यो सत्ता गठबन्धन जो प्राकृतिक ढङ्गले होइन गठन भएको छ, यो चाहिँ अप्राकृतिक ढङ्गले नै यो जान्छ।
हजुर,
किनकि तपाईँहरूले हेर्नु भएको छ, मिडियाकर्मी साथीहरूले पनि हेर्नु भएको छ, यसका डे टु डेका जो विषय उठेको छ नि, भिजिट भिसाको कुरा भयो, कुलिङ पिरियडको कुरा भयो, अहिले फेरि अब नयाँ विषय आउँदैछ, अहिले बाहिर मान्छे छोडिए भन्ने कुरा आइरहेछ, डिलको कुरा आएछ, त्यो अब कति सत्य हो त्यो आउला, छानबिन होला होइन।
हो हो, 15 लाखको डिलको कुरा गर्नुभयो तपाईँले
घटनाक्रमहरू यस्तो प्रकारको गतिविधिले राजनीतिक नेताहरू चाहिँ यो राम्रो छैन।
यसरी नै समय बित्ने भयो। अब देश र जनताको एजेन्डा त ओझेलमै छ, हेर्नु, प्राथमिकतामै परेन।
यसरी समय बिताएर होइन, हामी त दोस्रो पुस्ता, अझ म त झन् तेस्रो पुस्तामा पर्छु होइन।
कृषिका कुरा, रोजगारका कुरा होइन, हेर्नुहोस् त, उत्पादनका कुरा।
आम जनताको रोजगारको कुरा छ होइन, बेरोजगार छन्, हामी समृद्धिको कुरा गर्छौँ। समृद्धि कहाँबाट सुरु गर्ने, केबाट सुरु गर्ने आर्थिक समृद्धि होइन?
माओवादीले पनि समृद्धिको नारा लगाएको छ होइन।
समृद्धि हो नारा लाग्छ, हाम्रो त समाजवादको बाटो भनेका छौँ हामी होइन। तर जनताले साँच्चै अनुभूति गर्न पर्यो नि त, त्यसको लागि त त्यो जनताले अनुभूति गर्ने गरेको
यो गफले, यो कुराले आउँछ त समृद्धि? यही पाराले समृद्धि आउँछ?
होइन हो। त्यही भएर नै बदल्नुपर्छ, करेक्सन हुनपर्छ, व्यथिति भ्रष्टाचारका कुराहरूलाई कन्ट्रोल गर्नुपर्छ। न्यूनीकरण मात्रै होइन, यसलाई करेक्सन मात्रै होइन, न्यूनीकरण मात्रै होइन, यसलाई चाहिँ कन्ट्रोलै गर्नुपर्छ। त्यो ढङ्गको कानुन बन्नुपर्छ, त्यो ढङ्गको ऐनहरू आउनुपर्छ होइन।
त्यो मन्त्र चाहिँ के हो त त्यसो भए त? तपाईँले जसरी सुधारेर सुध्रिनुपर्छ भन्ने कुरा गर्नुभयो नि,
हजुर, यसमा चाहिँ राजनीतिक दलहरू सचेत बन्नै पर्छ। नयाँ यो जो राजनीतिक नेतृत्व लिइराख्नु भएको छ, सरकारले जो नेतृत्व लिएको छ, उहाँहरूमा चाहिँ त्यो ढङ्गको बुद्धि चेतना आउन पर्यो कि सधैँभरि जनताको आँखामा छारो हालेर, एकले अर्काको आँखामा छारो हालेर चाहिँ देश बन्दैन, एकदम क्लियर छ। तर फेरि देश बन्दैन भनेर हामी राजनीतिमै भएको हामी नयाँ पुस्ताहरूले हामी चाहिँ निराश छैनौँ। हामीले बनाउनु पर्छ, त्यो दायित्व र जिम्मेवारी हामीमा छ, अवसर छ, एकदमै राम्रो, एकदमै सम्भावना छ, पैसा छ, यत्रो प्राकृतिक रूपमा हेर्नु त स्रोत साधन बाहिर जाँदाखेरि यत्रो पर्यटकहरू, पर्यटकीय हिसाबले पनि सबै हिसाबले के सांस्कृतिक उसका कल्चरलका कुराहरू छन् यहाँभित्र होइन।
देशमा अवसर छ, अवसर छ, सम्भावना छ है। नेपालमा पैसा प्रशस्त छ नि होइन, लगानी गर्न सकिन्छ।
बाहिरबाट हेर्दाखेरि सानो देश एउटा, विश्वले नेपाललाई चिनेको छ होइन।
विश्वले नेपाललाई चिनिया छ, हेर्नुहोस् त कति लोभिन्छन् विदेशीहरू।
अहिले सबै विभिन्न कारणले गर्दा हाम्रो यो देशमा खेलकुदको क्षेत्रबाट पनि विश्वमा नेपाल चिनिएको छ होइन।
हो हेर्नु त कति राम्रो विकास गरेको छ।
होइन, यस्तो कुरामा चाहिँ राज्यले त्यसलाई अपनत्व लिन पर्यो कि होइन, विकासका कुराहरू, सम्भावनाका कुराहरू खोजी गर्ने, यो राज्यलाई चाहिँ एउटा सिस्टममा लानुपर्छ। सिस्टममा नभएको कारणले गर्दा, एउटा सिस्टममा नभएको परिणामै यो हो। त्यो भएर अब सिस्टममा कसले लाने भन्दा जनताले चाहिँ यसमा हेर्नुपर्छ, हेर्नु होइन, आम जनताले यसलाई साँच्चै को नेतृत्व आउँदाखेरि र को यो देशको नेतृत्व कसले लिँदाखेरि परिवर्तन हुन्छ यो राज्यमा भन्ने कुरा चाहिँ आउनुपर्छ।
अहिले केपी शर्मा ओलीले नेतृत्व गरिरहनु भएको छ, शेरबहादुर देउवा पनि त्यहाँ सामेल हुनुहुन्छ होइन।
हुनुहुन्छ
उहाँले ल्याएको नीति कार्यक्रम त यहाँले पनि हेर्नुभयो होला, बजेट पनि ल्याउनु भएको छ।
हेरे, हजुर, यस्तो परम्परागत, यस्तो सङ्कीर्ण, यस्तो परम्परागत ढङ्गको बजेट, यस्तोले चाहिँ देश बन्दैन, हेर्नु, देश अगाडि बढ्दैन।
योबाट देशलाई हामीले उँभो लाउन सक्छौँ?
यस्तो बजेट जस्तो संवेदनशील कुरामा छलफल गरेर सत्तापक्ष प्रतिपक्ष सबै बसेर छलफल गरेर आवश्यकता कहाँ के हो होइन, साँच्चै यो राष्ट्रलाई बनाउनको लागि आवश्यकता कहाँ के कुनै राजनीतिक आग्रह पूर्वाग्रह बिना अगाडि बढ्नुपर्छ सचिताजी। अबको राजनीति भनेको निषेधको राजनीति जनताले धेरै भोगिसके हैन, दलहरू दलले दललाई गर्ने निषेधको राजनीति चाहिँ धेरै भइसक्यो, बदनामीको राजनीति धेरै भइसक्यो।
हो, बदनामीको राजनीति हेर्नुहोस् त, बेइज्जतीको राजनीति सुरु भयो हेर्नुहोस् त, एकले अर्कोलाई अपमान गर्ने, छिटो काट्ने हेर्नुहोस् त।
तर अपमान तर यसरी चाहिँ हुन्न। अब यो अपमान, यो घृणा, यो निषेध यसको अन्त गरेर ठिक छ विचार फरक होला हैन, तपाईँलाई फरक विचार राम्रो लाग्न सक्छ, मलाई फरक विचार मन पर्न सक्छ, तर हामीले एकले अर्कोलाई सम्मान गर्न सिक्नुपर्छ।
हो हो,
हेर्नु, त्यो भएर मात्रै समृद्धि हामीले जो सपना देखेका छौँ नि हैन, हजुर हजुर
हिजो इतिहास त छ नि, हाम्रो सुरुवात त त्यसरी नै भयो नि। हिजोका हाम्रा नेताहरूले त कस्ता कस्ता कालखण्डमा मिलेर देशलाई बचाएका थिए नि, जोगाएका थिए नि त।
मिलेर हजुर हैन जोगाएका थिए। त्यस्तो के अरे शान्ति प्रक्रियामा मैले सम्झिन पनि चाहन्छु, हामी आफै एउटा जनयुद्धबाट आएको पार्टीको सिपाही पनि हामी हो होइन।
हो,
त्यस्तो घटनाक्रमहरू पनि त सेफ ल्यान्डिङ गर्न चाह्यो भने त हुने रहेछ नि त।
हुने रहेछ।
जुन ढङ्गले नेताहरू संवेदनशील बन्नपर्छ
अनि विकास गर्न नचाहने खाले लडाइँ झगडा गरेर होइन, यो त बर्बाद गर्न त पाइएन नि त।
हजुर, त्यो भएर हजुर हजुर यो एकदमै यो ढङ्गले चाहिँ
जनताले कहिलेसम्म पाने यी शासकहरूलाई भन्नुहोस् त, अब प्रश्न उठाउन थालिसके।
हजुर होइन उठाउनुपर्छ, जनताले प्रश्न उठाउनै पर्छ। जनता नै सर्वेसर्वा हो, जनता महान हो होइन, जनताले फैसला गर्ने अदालतै जनता हो कि यो नेताहरूलाई कहाँ पुर्याउने, कुन ठाउँ दिने भन्ने कुरा। तर फेरि जनताले अब बुझ्नुपर्छ। मैले आम जनतालाई अनुरोध गर्न चाहन्छु होइन, म माओवादी पार्टीको नेता मात्रै होइन, मैले जनताको लागि, साँच्चै समाजको लागि, यहाँको न्यायको लागि, मुक्तिको लागि होइन मैले कति गर्न सक्छु।
इमान्दार नेतालाई चुन्नु पर्यो। हो, तपाईँ देशकै नेता हो नि।
मैले मेरो आफ्नो, म अधिवक्ता पनि हो, मैले मेरो प्रोफेसनमा पनि मैले जनतालाई न्याय दिने कुरामा होइन, न्यायालयमा निष्पक्ष न्यायको कुरा उठाउने कुरामा हामी को कति संवेदनशील छौँ भन्ने कुरा चाहिँ जनताले मूल्याङ्कन गरिदिनुपर्छ, जनताले फैसला गरिदिनुपर्छ।
हो हो, तपाईँले निष्पक्ष न्याय दिनुपर्छ।
मैले आम जनतासम्म यो कुरा मैले विनम्रतापूर्वक अनुरोध पनि गर्न चाहन्छु। र आजसम्मको राजनीतिक इतिहासमा साँच्चै कुन राजनीतिक पार्टीले कति लामो समय नेतृत्व गर्यो र कसले कुन पार्टीले उठाएको एजेन्डाको कारणले गर्दाखेरि देश आज यो ठाउँमा छ भन्ने कुरा चाहिँ जनताले बुझिदिनुपर्छ होइन। अहिले विभिन्न अधिकार स्थापित हुने कुरा भए, महिला अधिकारका कुरा अहिले 33% संविधानमा लेखिएको छ, त्यो कारणले मात्रै अहिले देशैभरि कति प्रतिनिधित्व छ महिलाको हेर्नु त हैन, अनिवार्य संविधानमा
हो, अब एमालेमा पनि विद्या भण्डारीको अहिले चर्चा चलिरहेछ होइन, राजनीतिमा आउँछु भन्नुभयो होइन?
चलिरहेछ, आउन पर्छ, होइन। अब त्यो सम्मान्य राष्ट्रपति भइसकेको मान्छे राजनीतिमा आउने नआउने त्यो चाहिँ राजनीतिक बहसको कुरा होला, तर महिला नेतृत्वहरू आउनुपर्छ।
हो
उहाँ हिजो राष्ट्रपति बन्नुभयो होइन, त्यो पनि एउटा एजेन्डाले नै स्थापित भएको कुरा थियो नि त। हामी त त्यसको लागि लडेकै हो, युद्ध मैदानमा गएकै हो, मोर्चामा गएकै हो होइन।
हो, हजुर,
त्यसैले गर्दाखेरि अहिले महिलाहरूका अधिकारका कुरा स्थापित भएका कुरा छन्, दलितका अधिकारका कुरा स्थापित भएका कुरा छन्, सबै कुराहरू हिजोको उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग सबैलाई चाहिँ कुन एजेन्डाले, कुन राजनीतिक दलले बोकेको एजेन्डाले त्यो स्थापित भयो भन्ने कुरा चाहिँ जनताले साँच्चै न्याय गरेका हुन् हिजो।
हो हो। तर अडिग भएन क्या, स्थिर भएन क्या माओवादी, अस्थिर भयो भन्छन् के।
हजुर, अब त्यो त हामी समीक्षा गर्छौँ, हामी गरेका छौँ, हामी समीक्षा गरेका छौँ त्यो।
एजेन्डामा पनि अलि बहकियो, एजेन्डामा पनि भुल्यो, कहिले कहिले कता कता गयो।
हजुर हजुर सचिताजी, त्यो चाहिँ हामी समीक्षा गरेका छौँ, पार्टीको आन्तरिक बैठकमा पनि, केन्द्रीय समितिको बैठकमा पनि गरिरहेछौँ, समीक्षा गऱ्यौँ।
केन्द्रीय समिति बैठकमा नि हुन्छ नि होइन त, हामी कहाँ कहाँ भुल्यौँ, कहाँ कहाँ चुक्यौँ।
त्यही समीक्षाको कारणले हामी कहाँ चुक्यौँ, हामीले जनतालाई साँच्चै जनताले हामीलाई अनुमोदन हिजो 64मा जुन ढङ्गले गरेका थिए गर्दैन, त्यो छुट छैन।
अब धोकाधडीको राजनीति त माओवादीले गर्दैन, छलछामको राजनीति, भ्रमको राजनीति तपाईँहरू गर्नुहुन्न नि।
त्यो छुट चाहिँ हामीलाई, हाम्रा मान्यज्यूहरूलाई हाउसमा छैन, हामी बाहिर नेतृत्व लिने हामी पार्टीका नेताहरूलाई बाहिर छैन, हाम्रो अध्यक्ष कमरेड प्रचण्डलाई पनि त्यो छुट छैन। उहाँ अहिले एकदमै गम्भीर रूपमा हिजोदेखि नै उहाँले नेतृत्व गरिराख्नु भएको छ। बिचमा कता कता होइन त्यो अलिकति तलमाथि हराएको हो कि, मतलब गर्दा गर्दै गर्न नसकेको हो कि भन्ने ढङ्गले जनताले क्वेसन पनि गरे।
पार्टीभित्र अन्तरसङ्घर्ष भन्नु न, अन्तर्विरोध छैन त्यसो भए।
विचारको अन्तरसङ्घर्ष त्यत्रो ठुलो छैन, हाम्रो मिल्छ, मिलेकै छ। त्यस्तो अब सामान्य कुराहरू उठ्ने कुरा स्वाभाविक हो, त्यो हुनपर्छ। फेरि विचारमा पनि अन्तरसङ्घर्ष हुनपर्छ कम्युनिस्ट पार्टीमा होइन, नेतृत्वमा पनि अन्तरसङ्घर्ष हुनपर्छ, हुन्छ, त्यो स्वाभाविक हो।
हजुर,
समयले फेरि नेतृत्व बनाउँदै लाने कुरा हो।
कतै पार्टी फुट्ने खालको त्यो त होइन नि, हलचल ल्याउने खालको, टुक्राउने खालको, जस्तो कम्युनिस्टहरू टुक्रा टुक्रा भएका छन्, वामपन्थी नेताहरू छिन्न भिन्न भएका छन्।
नाइ नाइ त्यो छैन, पार्टी फुट्ने त होइन सचिताजी होइन। यही कारणले गर्दाखेरि क्षति पनि हामीले ठुलै भोग्न परेको छ आम कम्युनिस्ट पार्टीका नेताहरूले होइन। जो सोचेको हो, जो जनताको लागि गर्नुपर्ने कुराहरू चाहिँ यो विभिन्न श्रृङ्खलाबद्ध भएका घटनाहरू, टुटफुट र विभाजनका कुराहरू छन्, त्यसमा मलाई लाग्छ अब चाहिँ सबै पार्टीका नेताहरू चाहिँ अलि अलि संवेदनशील बन्नु भएको छ।
विप्लव वैद्य, बाबुराम सबै बाहिर हुनुहुन्छ होइन?
हजुर हजुर, त्यसमा चाहिँ जिम्मेवार बन्नुपर्छ, सबै जिम्मेवार बनेर एक ठाउँमा भएर हामीलाई के छ भने अध्यक्ष कमरेड प्रचण्डकै नेतृत्वमा एउटा बृहत कम्युनिस्ट पार्टी निर्माण हिजो पनि प्रयत्न गरेको हो, हामीले नेकपा पनि बन्यो होइन।
तर अदालतले आदेश गरेको कारणले फेरि फरक फरक ठाउँमा हुन पर्यो। तर त्यो
होइन, बिचमा बाबुरामसँग अरू अरू नेताहरूसँग तपाईँहरू एकता गर्ने घनीभूत रूपमा पुग्नु भएको थियो, फेरि तपाईँ सक्नु भएन के, फेरि छुट्टियो।
हजुर छलफल भएको थियो। त्यो अब विभिन्न कुरा अस्ति मात्रै पनि भयो, अरू राजनीतिक पार्टीहरूसँग बाबुरामजीसँग छुटेर आएका गङ्गानारायण श्रेष्ठहरू उहाँहरू होइन पार्टीमै माओवादी पार्टीभित्र नै हाम्रो एकता भयो होइन, उहाँहरू आउनुभयो।
हो, गङ्गानारायण श्रेष्ठ लगायतका हो भएको छ।
यसै गरी सबैले
यो एकता चाहिँ कसको लागि हो?
मतलब
यो एकता कसको लागि गरिन्छ खासमा?
होइन एकताको आम नाइ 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 त्यो नाइ सचिता, यो त एकदमै यो अहिलेको आवश्यकता साँच्चीकै काम गर्ने हो भने सचिताजी मुलुकमा दुईटा मात्रै राजनीतिक पार्टी हुनुपर्छ, एउटा डेमोक्रेट हुनुपर्छ, एउटा कम्युनिस्ट पार्टी हुनुपर्छ।
नेताहरूलाई व्यवस्थापनको लागि हो कि होइन, छिन्नभन्न भएका कि एजेन्डामा साँच्चीकै काम गर्नको लागि, निष्कर्षमा उद्देश्य पुरा गर्नको लागि हो कि?
त्यसको लागि चाहिँ जो प्रयत्न जो दिनरात मेहनत भएको छ हाम्रो अध्यक्ष कमरेड प्रचण्डबाट होइन, त्यो सबै कम्युनिस्ट पार्टीलाई चाहिँ एक ठाउँमा ल्याउन पर्छ। हामीले विचार र यो मुद्दामा चाहिँ छलफल बहस गरेर
तर उहाँलाई के आरोप लाग्छ भने, जस्तो तपाईँले भन्नु पनि वामपन्थी नेताहरू एक हुनुपर्छ, कम्युनिस्टहरू एक हुनुपर्छ भनेर लाग्नु भएको छ, मेहनत गर्नु भएको छ भनेर भन्नुभयो नि, तर उहाँले चाहिँ जस्तो कि सत्तामा सजिलै जाने ठाउँ पाउनुभयो भने चाहिँ कसैलाई सम्झिनुहुन्न र साथीभाइलाई, जब सत्ता एकदमै गाह्रो देख्नु, पहाड देख्नुभयो भने चाहिँ समाजवादी मोर्चा अथवा नेताहरू बटुलेर बैठक छलफल गर्नुहुन्छ, तर्साउनुहुन्छ, नाङ्लो ठटाउनुहुन्छ भन्ने खालको आरोप पनि छ के?
हजुर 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 नाइ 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 त्यो हजुर त्यो मतलब अब त्यो आरोपको लागि आरोप त जे भन्दा पनि हुन्छ होइन, तर रियलमा भित्र त्यो गलत हो।
हो त्यो? त्यो हो कि होइन? नभए मतलबै गर्नुहुन्न अरे कि न विप्लवलाई गर्नुहुन्छ न वैद्यलाई गर्नुहुन्छ, बाबुराममा कसैलाई पनि भ्यालु दिनुहुन्न भन्ने खालको।
नाइ नाइ त्यो गलत हो, नाइ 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 त्यो गलत हो। विप्लव कमरेडहरूलाई उहाँहरूलाई गर्ने ठाउँमा विप्लव कमरेडहरूलाई गर्नुभएको छ, विप्लव कमरेडले पनि भन्नुभएको छ अध्यक्ष कमरेड प्रचण्डको विषयमा उहाँ पनि बोल्नु भएको छ होइन।
बिचमा त चिडिनु भएको थियो विप्लव फेरि,
होइन त्यो घटनाक्रमले हुन्छ,
त्यसै गरी माधव नेपाल पनि चिडिनु भएको थियो। हिजो त माधव नेपाल पनि मैले देखेँ बैठक।
सँगै हुनुहुन्छ उहाँहरू। एजेन्डामा कार्यगत एकता चाहिँ हाम्रो बलियो छ, एक ठाउँमा हुनपर्छ भन्ने पनि छ, तर केही प्राविधिक कुराहरू मिलाएर अब वैचारिक रूपमा केही मिलाउन पर्ने होला होइन, विभिन्न मुद्दाहरूमा केही मिलाउन पर्ने होला, विधानका कुराहरू होलान्, त्यसमा चाहिँ छलफल आन्तरिक रूपमा छलफल भइरहेछ, सबै राजनीतिक पार्टीका नेताहरूसँग चलिरहेछ, छ राम्रोसँग अगाडि बढिरहेछ, काम गरिरहेछ।
समाजवादी मोर्चा पनि चलिरहेछ त्यसो भए त जिउँदो छ नि है समाजवादी मोर्चा। बिचमा अलिकति हल्ला खल्ला भएको थियो, फेरि पछि त्यो सेलायो के।
अब हल्ला त हल्लै हल्लाको मुलुक छ हेर्नु होइन, त्यो कुनै कुनै एजेन्डामा विषयमा चाहिँ त्यस्ता कुराहरू आउँछन्, तर फेरि यो सेटमै छ, सबै सेटमा छ।
समाजवादी मोर्चा चाहिँ अप्ठ्यारो पर्दा समाउने फेरो होइन त्यसो भए तपाईँहरूको त्यो तर्सने हुन्छ नि शक्ति आर्जन गर्ने खालको
नै नै होइन, यो साँच्चै नै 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 यो साँच्चै नै समाजवादी मोर्चाको महत्त्व चाहिँ होइन, जुन उद्देश्यका साथ उसले मोर्चाको हाम्रो मोर्चा छ त्यसको महत्त्व चाहिँ छुट्टै छ।
छ छ। खै त त्यो प्रचार गर्न सक्नु भएन नि त तपाईँहरूले। समाजवादी मोर्चा भन्नु गठन पो सकियो कि सिद्धियो
नै नै सकिएको छैन, विभिन्न गतिविधिहरू भइरहेछ, जिल्ला स्तरको भएको छ, केन्द्रमा पनि विभिन्न कार्यक्रममा भएको छ, केही ग्याप भएको होला, ग्याप पूर्ति गर्नुपर्छ।
भनेपछि अहिले नेकपा माओवादी केन्द्र देश दौडामा छ होइन, घर घरमा तपाईँहरू पुग्नु भएको छ होइन, के भन्छन् त जनता माओवादीलाई?
छ हजुर, हामी छौँ। जनताको के छ भने नि एकदम मैले तपाईँलाई हटली भन्दाखेरि माओवादीबाट जो आशा गरिएको थियो त्यो कुरा चाहिँ कता कता अलि अघि तपाईँले भने जस्तै, तर पनि फेरि जनताको मन दुखेको छ, तर फेरि के हो भने निष्कर्षमा गर्ने भनेको माओवादी नै हो।
ओ मन चाहिँ दुख्या रहेछ त्यसो भए। ए
अहिले अध्यक्ष कमरेडको जो देश दौडा होइन, यो मध्य पहाडी विभिन्न कुराहरू, यो अभियानको कुरा आयो, त्यसमा पनि आम जनताको चासो, आम जनताको उपस्थिति त्यो अभियानमा, त्यहाँ कुनै पनि राजनीतिक दलको मात्रै कुरा छैन, त्यहाँ फरक पार्टीका फरक राजनीतिक दलका नेताहरू पनि होइन, अध्यक्ष कमरेड प्रचण्डलाई जो आशा तपाईँमाथि गरिएको थियो त्यो आशा चाहिँ तपाईँले पुरा गर्नुपर्छ भन्ने आम जनतामा र फरक राजनीतिक दलका अहिले पनि समकालीन राजनीतिमा होइन, अहिलेको समकालीन राजनीतिमा र विश्वमै पनि, विश्वले पनि हेरिराखेको छ, एसियाले हेरेको छ, विभिन्न अन्तर्राष्ट्रिय स्तरमा पनि हेरिराखेको अवस्थामा नेता, डाइनामिक नेता चाहिँ प्रचण्ड नै हो।
सद्भाव छ माओवादीप्रति, लगाव छ, आकर्षण छ।
त्यसमा केही कमी कमजोरी भुल भए शान्ति प्रक्रियादेखि यहाँसम्म आउँदाखेरि उहाँले त्यो कुरा आफै स्वीकार्नु भएको छ। हाम्रो पार्टीको बैठकमा पनि हामीले ऊ लिखित रूपमै पनि हामीले त्यो कुरा स्वीकारिराखेका छौँ।
तपाईँहरूले खुला रूपमा आलोचना गर्न पाउनुहुन्छ अध्यक्षज्यूको?
पाउँछौँ, किन नपाउनु, एकदम खुल्ला रूपमा गर्छौँ हामी।
ए निलम्बित हुने, निष्कासन हुने त्यो छैन है।
नै हामीलाई चाहिँ त्यो छैन, हाम्रो पार्टीमा त्यो छैन।
ए
हामी यति धेरै अध्यक्ष कमरेड प्रचण्डमाथि प्रश्न उठाउने पार्टीमा यति मात्रै एमालेका साथीहरूले गर्यो भने हेर्नुभयो नि, बिन्दा पाण्डेजीहरू हेर्नुभयो, उहाँहरूको त त्यो छ, तर हामीमा त्यो छैन।
राजनीति चट हुन्छ है,
हामीलाई एकदमै खुल्ला छ, हामी आलोचना पनि गर्छौँ, समर्थन पनि गर्छौँ, पाउँछौँ हामी एकदमै बिल्कुल।
आप गर्न पाउनुहुन्छ, खुलेर तपाईँले प्रश्न गर्न पाउनुहुन्छ।
हामी त कसैको मतलब नेतृत्वको ऊ गर्नको लागि लागेको होइन नि त, मुख्य कुरा त विचार हो, परिवर्तन हो, क्रान्तिकारी आन्दोलन हो। यो आन्दोलनमा लागेको हो नि त हामी त। हामीले हाम्रो नेतृत्वको रक्षा गर्नुपर्छ, नेतृत्वको विकास गर्नुपर्छ होइन।
ओ
त्यो त आवश्यकताले गराउने कुरा हो। तर फेरि आलोचनै गर्न नआउने, पार्टी बैठकमा विषय नै उठाउन नआउने, हामीलाई चाहिँ त्यो ऊ छैन, त्यो रोक छैन। हामी स्वतन्त्र छौँ, स्वतन्त्र ढङ्गले हामीले आफ्ना कार्यक्रमहरू चलाउँछौँ, तर फेरि पार्टीको विधानभित्र रहेर काम गर्नुपर्छ।
एजेन्डा चाहिँ के लिएर जानु भएको छ जनतालाई भेट्न जाँदाखेरि?
हामी त अहिले अब हामी समाजवाद, हाम्रो मुख्य लक्ष्य चाहिँ समाजवाद हो होइन, हामीले त्यहाँसम्म भनेका छौँ। अहिले आर्थिक समृद्धिकै कुरा, जनतालाई विकासका कुरा होइन, साँच्चै जनताको समस्या तल के छ, अहिले बाटोघाटोको कुरा छ, स्थानीय स्तरमा तपाईँ आफै एउटा कुरा होइन,
अहिले हेर्नु त बाटोघाटो कति भत्किया छ, बिग्रिया छ, पहिरो खस्या छ, ठाउँ ठाउँको बाटोहरू अवरोध छ। हेर्नुहोस् त, तपाईँ रसुवा जाँदा कसरी जानुहुन्छ, कति समस्या छ नि त।
तपाईँले हेर्नु अहिले माओवादी केन्द्रले नेतृत्व लिएका स्थानीय पालिकाहरू हेर्नु, जस्तो भरतपुर महानगरमा रेणु दाहालले त्यहाँ नेतृत्व लिएर काम गरिराख्नु भएको छ। राजनीतिक रूपमा आग्रह पूर्वाग्रहका कुरा एक ठाउँमा आउलान्, तर साँच्चै जनताले भन्दाखेरि स्वच्छ ढङ्गले माओवादीले नेतृत्व लिएका त्यो भयो।
हो,
अरू विभिन्न पालिकाहरू छन्, तपाईँले खोज अनुसन्धान गर्नुहोला, सिन्धुलीमा छ, विभिन्न रामेछापमा छ, विभिन्न जिल्लामा छ होइन, त्यो सर्लाहीमा छ।
सिन्धुलीमा पनि छन् तपाईँका माओवादी, हो हो हो, सर्लाहीमा पनि छन्।
त्यो कुरालाई हेरिदिनु होला, साँच्चै माओवादीले नेतृत्व लिएको ठाउँमा चाहिँ के परिवर्तन जनताले आभास चाहिँ गर्न पाएका छन्।
ए
त्यसै गरी हामीले अब भोलिको दिनमा पनि 84 आउँदैछ होइन, जनतासम्म हामी गएका छौँ, हामीलाई अवसर दिनुहोस् होइन। अहिले त अब हामी साँच्चै हिजो हामी तपाईँहरूको लागि गर्छौँ भन्यौँ, हामीले कति गर्न सक्यौँ कति सकेनौँ, तपाईँलाई बोल्न सक्ने बनाइयो।
हजुर,
अहिले जनप्रतिनिधि एउटा दलित महिला प्रतिनिधि जुनसुकै पार्टीको होस् जुनसुकै दलको होस् होइन, त्यहाँ प्रतिनिधित्व गरेर वडाको कार्यालयमा कार्यवाहक अध्यक्ष भएर बस्दाखेरि मैले भने, म एउटा उदाहरण दिन्छु, म टोखा, मेरो बसाइ टोखा 8 नम्बर वडा मेरो, त्यही वडामा एकजना डोकोमा साग लिएर, म मेयरमा पनि उठेको 74को निर्वाचनमा, हजुर हजुर, डोकोमा साग लिएर बस्ने एकजना दलित महिला, उहाँसँग म आफै साग किन्थेँ।
ओ हो, महिला देख्दा गर्व लाग्छ भनौँ न। ओ तपाईँ मेयरमा पनि उठ्नुभयो नि होइन, तपाईँसँग धेरै अनुभव छ। हजुर,
उहाँले जनप्रतिनिधि उहाँले जित्नुभयो, दलित महिला सदस्य जित्नुभयो, कार्यवाहक अध्यक्षको भूमिकामा उहाँको त्यो बोर्ड देख्दाखेरि मलाई सबैभन्दा गर्व अनुभूति भएको हेर्नु सचिताजी, यो केले गर्दाखेरि भन्दा हामी यही विषयको लागि, यही एजेन्डाको लागि हामी लडेका थियौँ।
ओ हो ओ
अब क्रान्ति हामी हिजो बन्दुक बोकेका थियौँ नि, हामी माओवादी आन्दोलनमा त थुप्रै महिलाहरूले बन्दुक बोके होइन, कति शहादत प्राप्त भयो, कति महिलाहरूको, हजुर हजुर हो हजुर,
क्रान्ति त्यहाँ गर्नुभयो भनौँ न। ओ हो, कति शहादत प्राप्त गरे, कति शहीद भए, अहिले कति घाइते हुनुहुन्छ अहिले पनि हेर्नुहोस् त होइन। टिआरसी विधेयकको कुरा गर्ने हो भने अझ पनि मान्छेहरूले पाउनुपर्ने राहत त पाएका छैनन् नि, धेरै कुराहरू छ नि,
त्यो विधेयक जो छ नि, जो टिआरसी विधेयकको कुरा छ, त्यसलाई पनि छिट्टै यो हजुर हजुर त्यसको चाहिँ व्यवस्थापन गर्नुपर्छ।
अहिले पनि अलपत्र छ नि त्यो उसमा जनयुद्धमा लागेका मानिसहरूको हेर्नु त।
त्यो दायित्व चाहिँ राज्यको हो। किन भन्दा हिजो शान्ति प्रक्रियामा जुन ढङ्गले सम्झौता भएको छ नि, त्यो दायित्व चाहिँ पार्टीको त मुख्य कुरा भइहाल्यो।
ओ अँ
पार्टी आन्दोलनमा क्रान्तिमा लागेका योद्धाहरूको व्यवस्थापन गर्ने कुरा हामी भेट्छौँ, घाइते अपाङ्ग योद्धाहरूलाई हामी भेट्छौँ, हामी सकेको सहयोग गर्छौँ, सम्मान गर्छौँ होइन।
तपाईँहरू भेट्न खोज्न जानुहुन्छ? अच्छा,
तर अब यो समग्रमा गर्न चाहिँ एउटा कुरा पार्टीको कुरा, पार्टीको योजनामा गर्ने कुरा भयो, राज्य चाहिँ संवेदनशील बन्नुपर्छ नि। यही व्यवस्था परिवर्तनको लागि, यही राज्य व्यवस्था बदल्नको लागि हिजो क्रान्तिमा लामबद्ध भएको थियो नि त ती साथीहरू त होइन, तिनको सम्मान, तिनको आत्मसम्मानमा चोट पुग्ने काम गर्न चाहिँ छुट छैन राज्यलाई।
ओ हो,
र अहिले जो टिआरसी विधेयकको कुरा अब यसलाई छिट्टै निष्कर्षमा पुर्याउन पर्छ। यस्ता प्रकारका मुद्दाहरू जो होइन बार्गेनिङ गर्ने एउटा प्लेटफर्म जस्तो बनाइएको छ होइन।
यो त बार्गेनिङ गर्ने ठाउँ भयो क्या टिआरसीको नाम। हेर्नुहोस् त, सबै दलहरूले बार्गेनिङ गर्ने, मागी खाने भाँडो, हेर्नुहोस् त, तपाईँलाई पनि थाहा छ नि प्रश्न।
हिजो हाम्रो उपाध्यक्षको कुरा पनि होइन अनावश्यक रूपमा यता ल्याएर जोड्न खोजियो, तर त्यो सर्वोच्चले हेर्न मिल्ने विषय थिएन, त्यो त्यसलाई टिआरसीले हेर्ने कुरा हो नि त, त्यो त होइन, त्यता पठाउनु पर्ने कुरा हो। त्यो भएर यस्ता संवेदनशील कुरामा बार्गेनिङको पोइन्ट बनाएर यो राज्यलाई झन्भन्दा झन् पछाडि धकेल्ने काम जो भइरहेछ फरक पार्टीका नेताहरूबाट, यसको चाहिँ अन्त हुनुपर्छ।
हो,
देशलाई एउटा विधिमा चलाउनुपर्छ, सिस्टममा चलाउनुपर्छ, विधिको शासन हुनुपर्छ, जनताले साँच्चै न्यायको अनुभूति गर्न पाउनुपर्छ होइन, जनताले न्याय पाउनुपर्छ हरेक क्षेत्रमा, के तल्लो वर्ग होस् या माथिल्लो वर्ग होस् होइन।
केही उपलब्धि त भएको छ त्यसो भए, केही विकास भएको छ मुलुकमा होइन, केही समृद्धि आछ है।
भएको छ, त्यो हुँदै नभएको त होइन नि सचिताजी।
तपाईँले जसरी बताउनु भएको छ नि, हिजो डोकोमा साग बेच्ने आज कलम चलाउँछन् भन्नुभयो नि होइन त, होइन?
आएछ सबै कलम चलाउने भएको छन्, हो त नि। त्यो कुरा त त्यो त चेतनाको विकासको कुरा पनि हो होइन, सामाजिक रूपान्तरणको कुरा पनि हो।
ओ हो हो
तर अब हामी माओवादी नै हुनपर्छ सबै मान्छे भन्ने पनि छैन।
ओ
ती महिलाहरू, आम महिलाहरू जो नेतृत्व लिइराखेका छन्, समान ढङ्गले विकास हुन, हामी त त्यसैको लागि सबै मान्छे माओवादी भौ र माओवादीमा लाग भन्ने कुरा होइन नि त।
समान विकास हुनु पर्यो सबैको। हो हो हो
जुनसुकै दल र आस्था भए पनि तर स्वच्छ ढङ्गले, सही ढङ्गले काम गर्नु पर्यो, नेतृत्व लिनु पर्यो। स्थानीय स्तरमा कङ्ग्रेस एमालेहरूले अस्ति नागार्जुनमा मात्रै तपाईँले हेर्नुभयो करोडौँको भ्रष्टाचारको मुद्दा आएको छ होइन। त्यस्ता प्रकारका कुराहरू चाहिँ नहोस्। के अरे सिंहदरबार जनताको घर दैलोमा लगेको त्यसको लागि चाहिँ होइन, जनताको कर खाने, जनतालाई मार्ने, जनतालाई चाहिँ झन शोषण गर्ने, झन अन्याय गर्ने, त्यसको लागि त होइन नि त यो सिंहदरबार घर घरमा भनेर जो हिजो हामीले एउटा नारा बनाएका थियौँ होइन।
हो
जनता चाहिँ एउटा 1 लाखको योजना हाल्नलाई कर्णालीदेखि सिंहदरबार आउनु पर्थ्यो, त्यो अधिकार त अहिले त कर्णालीमै लगिएको छ नि त, आम जनताको घर दैलोमा पुगेको छ नि, त्यो कुरा त छ।
ओ हो,
तर त्यसलाई सही ढङ्गले प्रयोग र विकास गरेर लानु पर्यो, होइन?
एक घर एक धाराको कुरा, खानेपानीको नि हामीलाई पनि कति अभाव थियो नि, हेर्नुहोस् त।
खानेपानीका कुरा छन्, बाटोघाटोका कुरा छन्, बत्तीका कुरा छन्, विभिन्न कुरा।
हो,
अहिले धेरै कुराहरू धेरै परिवर्तन भएको छ, धेरै परिवर्तन।
शिक्षाका कुरा, स्वास्थ्यका कुराहरू, सुत्केरी गराउँदाखेरि हेर्नुहोस् त,
तर कस्तो छ भने एकदमै मिसयुज भएको छ क्या धेरै। प्रधानमन्त्री स्वरोजगार कार्यक्रम भन्यो, प्रधानमन्त्री कोष भन्यो, तल त्यही ढङ्गले बाँडेर खानेहरू, राष्ट्रपति कार्यक्रम भन्यो त्यही ढङ्गले कार्यकर्ताले मिलाएर बाँडेर खाने।
राष्ट्रपति कार्यक्रम बन्यो।
मैले एउटा उदाहरण, मेरो घरमा दुध ल्याउने दाई हुनुहुन्छ, उहाँ चाहिँ एकदम रियल किसान हुनुहुन्छ, उहाँले 15-16वटा भैँसी पाल्नु भएको छ, एकदमै ठुलो कृषि गरेर बस्नु भएको छ।
हजुर, ओहो,
तर उहाँलाई यो राज्यको अनुदान भन्ने कुरा उहाँलाई थाहा छैन, कहाँबाट पाउँछ भन्ने थाहा छैन, पुग्दैन।
पुग्दैन, उहाँले भेट्नुहुन्न। हेर्नुहोस्,
झोला झोलामा राज्यको अनुदान लिने दलालहरू होइन, त्यस्तो प्रकारको चाहिँ अन्त गर्नुपर्छ, होइन, चिर्नु पर्यो, अन्त गर्नु पर्यो।
तपाईँले खण्डन गर्नु पर्यो, चिर्नु पर्यो, चिरफार गर्नु पर्यो।
हामी
तपाईँ जस्तो नेताहरू चाहिँ हेरेर बस्नु भएन के।
राजनीतिक पार्टीका त्यो पनि युवा नेताहरूले चाहिँ त्यस्तो प्रकारको दलालहरूको चाहिँ संरक्षण गर्ने छुट छैन हामीलाई, होइन।
हो,
जो भएको छ विभिन्न ठाउँमा विभिन्न त्यसको भण्डाफोर गर्नु पर्यो।
भण्डाफोर गर्नु पर्यो माओवादीले, कहाँ कहाँ कमिसनका कुराहरू छन्।
त्यो जिम्मेवारी चाहिँ साँच्चै रियलमा भन्दा भ्रष्टाचारको अन्त गर्ने कुरा माओवादी पार्टीमा अहिलेसम्म त्यत्रो भ्रष्टाचारको कुरा चाहिँ साँच्चै पार्टीका नेताहरूमा त्यो छ जस्तो मलाई लाग्दैन।
सुनका कुरा त आए नि, सुनकाण्डका कुराहरू आए, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल कुरामा पनि नेताहरूको नाम जोडिएको छ, धेरै कुराहरू छ नि।
सुनका कुरा आए, छानबिन हुँदैछ, आएछ, त्यो कारवाही हुनपर्छ, हजुर छानबिन हुनपर्छ सचिताजी।
हजुर, माओवादी पनि अछुतो छैन भन्ने कुरा त आए नि, नेताहरूले बदमासी गरेका थिए रहेछन् भन्ने कुरा देखियो नि।
साँच्चै रियलमै म आफै पनि म त्यो छैन भन्ने कुरा उठेको छ, आम जनतामा उठेको छ, होइन। त्यो त हाम्रो अध्यक्ष कमरेड प्रचण्डले के अरे कारवाही गर्ने कुरामा पनि त उहाँले कन्जुसाइ गर्नु भएन नि त। उहाँ प्रधानमन्त्री हुँदैखेरि हाम्रो थुप्रै आदरणीय नेताहरूमाथि कारवाही भएको छन्, विषय उठेकै भरमा, होइन भन्नु त, उठेकै भरमा
हजुर, हेर्नु त, मेलन्चीको पानी अहिलेसम्म आउँ कहिले पिउने भन्नु त, यो पनि त दिगो रूपमा हामीले सो गर्न सकेनौँ।
जनताको चाहिँ एकदमै त्यो भएर मैले के भन्छु भने मैले सबै पार्टीका नेताहरूलाई, मैले आदरणीय नेताहरूलाई मैले विनम्रता,
माओवादीको पोल्टामा थियो नि मेलन्चीको पानी त, होइन?
हजुर थियो त्यो, अब केही समय आयो भने त्यहाँको विभिन्न
अहिले कतिजना त्यो खानेपानी मन्त्री बनिसक्यो हेर्नुहोस् त।
मतलब त्यो मन्त्री मात्रै भएर पनि नपुग्दो रहेछ।
अहिले प्रदीप यादव हुनुहुन्छ, हामीले हिसाबै गर्ने हो भने, लिस्ट हेर्ने हो भने, मन्त्रीको लिस्ट हेर्ने हो भने हेर्नुहोस् त, मन्त्रीहरू यस्तै गृहमन्त्री कति बदनाम, 64 सालदेखि आजको दिनसम्म कति मन्त्रीहरू बदनाम भएका छन् हेर्नुहोस् त।
हजुर हजुर स्थिति एकदमै उहाँहरूले अरूको विषयमा प्रश्न उठाउनुहुन्छ, अहिलेको गृहमन्त्रीज्यूले पनि उठाउनु भयो नि त, हाउसमै उठाउनु भयो, तर अहिले आफूमाथि प्रश्न उठ्दा नैतिकताको आधारमा पनि सबैले सोच्न पर्ने बाध्यता छ कि सोच्नुपर्छ कि अहिलेको परिस्थितिमा नैतिकता के हो? सबैभन्दा ठुलो कुरा मूल्य, मान्यता र नैतिकता।
तपाईँ अधिवक्ता हुनुहुन्छ होइन, अब देशमा त भ्रष्टाचारको कुरा, कालोबजारको कुरा, मानव तस्करीदेखि लिएर धेरै कुरा सुन्नु भएको छ, अनि सत्य तथ्य निष्पक्ष छानबिन हुन्छ?
हजुर छ, गर्नुपर्छ, गर्नुपर्छ।
समिति त कति बनाइन्छ भएको छ?
त्यसको लागि चाहिँ हामी खबरदारी गर्नुपर्छ, होइन?
तपाईँको अनुभव, तपाईँ त होइन कानुनी।
सचिताजी, म त अब सम्बन्धित ठाउँमा निकायमा म छैन, हामी सडकमा छौँ, होइन, जनताको बिचमा छौँ, आम जनताबाट चाहिँ हामीले खबरदारी गर्नुपर्छ।
हजुर,
मैले भने मान्यज्यूहरू हुनुहुन्छ हाम्रो दलको प्रतिनिधित्व गर्ने, उहाँहरूले हाउसमा खबरदारी गर्नुपर्छ, प्रश्न उठाउनुपर्छ। र मलाई लाग्छ अहिले माओवादी केन्द्रबाट प्रतिनिधित्व गर्ने मान्यज्यूहरूले जति विषय, यो कुलिङ पिरियडको विषय पनि यति धेरै उठ्ने पनि थिएन होला। त्यहाँ जुन ढङ्गले समितिमा जुन ढङ्गले छलफल भएर यो यसै यो बनाउन खोजिन्थ्यो कि, तर माओवादी पार्टीका नेताहरूले, माओवादी पार्टीका मान्यज्यूहरूले जुन ढङ्गले विषय उठाउनु भयो त्यसपछि मात्रै अलि छताछुल्लो रूपमा बाहिर आएको।
बाहिर आयो।
नभए त्यो यो त कस्तो भने साट्ने के, एउटाको भ्रष्टाचारको मुद्दा के अरे लुकाउनको लागि अर्काको अर्को सट्टापट्टा गर्ने के,
गिभ एन्ड टेक के, यो सट्टापट्टा के, आफ्नो नेता बचाउने उसको नेता बचाउने होइन।
कति ठुलो विकृति, कति ठुलो डरलाग्दो स्थिति रहेछ हेर्नु त, पुर्याउने जनता कति मागे मागे हो।
हेर्नुहोस् त, देशलाई खाडलमा पुर्याउने, चुर्लुममा डुबाउने ऋण कति छ हेर्नुहोस् त, माग्या मागे ऋण भनेको छ। अर्थतन्त्र आर्थिक गतिविधि तपाईँ यहाँसम्म टोखादेखि यो ललितपुरको यो माउन्टेन टेलिभिजनमा मसँग बस गर्न आइरहँदाखेरि कति सडकहरू बन्द भएको तपाईँले देख्नुभयो होला हेर्नु त, खुल्न सकेका छैनन्।
हजुर हजुर गाह्रो छ, एकदमै गाह्रो छ, यस्तो अवस्था छ, होइन। यसलाई चाहिँ व्यवस्थित जबसम्म सिस्टम बन्दैन नि, सिस्टम बन्नको लागि चाहिँ एउटा स्थिर सरकार, स्थायित्व मुलुकमा, होइन, त्यो आवश्यकता छ। अब त्यो अहिलेसम्म हुन सकेको छैन। अब यो सरकारले सक्दैन, बिल्कुलै सक्दैन यो सरकारबाट, होइन।
यो सरकारले दिन सक्छ सक्दैन? मूलधारको पार्टी काङ्ग्रेस र एमाले छन्।
यसमा चाहिँ जिम्मेवार बन्न पर्थ्यो, तर यहाँ त यो सरकार त के को लागि भन्ने कुरा त तपाईँहरू सबैले बुझ्नु भएको छ नि, यो सरकार कहाँबाट बन्यो, के को लागि बन्यो भन्ने कुरा। यस्ता प्रकारका फाइलहरू, भ्रष्टाचारका फाइलहरू लुकाउनको लागि, भ्रष्टाचारका फाइलहरूलाई, ती मुद्दाहरूलाई चाहिँ ओझेलमा पार्नको लागि, होइन, बचाउनको लागि
अधिवक्तालाई आउँछ कि आउँदैन प्रेसर, यो मुद्दाहरूलाई ओझेल बनाउन, डिसमिस पारौँ, मिलाउँ भन्ने खालको त्यो दबाब प्रेसरहरू?
त्यस्तो हामी त्यस्तो प्रकारको दबाब हामी चाहिँ त्यो होइन। म त यो
अधिवक्ताहरू स्वतन्त्र छन् मुलुकका अधिवक्ताहरू?
स्वतन्त्र भएर काम गर्नुपर्छ, कानुन व्यवसायीहरू निष्पक्ष हुनपर्छ भन्छु मैले, म चाहिँ म एउटा पार्टीको आउँछ नाइँ, हामीबाट चाहिँ त्यो हुन्न सचिताजी।
निष्पक्ष हुनुहुन्छ तपाईँहरू? सत्य तथ्यमा टेकेर बहस गर्नुहुन्छ तपाईँहरू? किनबेचका कुराहरू आउँछन् हेर्नुहोस् त, जसरी सांसदहरू किनबेचको कुरा आउँछ नि, अधिवक्ताहरूको नि किनबेचको कुरा आउँछ।
हामी यो देशको जिम्मेवार नागरिक हो होइन।
हजुर हजुर
म प्रोफेसनमा म लयर हो, मैले वकालत गर्छु होइन, तर मैले जनताले साँच्चै न्याय अनुभूति गर्ने गरी म वकालत गर्नुपर्छ।
हजुर।
मेरो पेसामा, मेरो पेसालाई मैले मर्यादित बनाउनु पर्छ।
मान्छे मरेपछि न्याय पाइन्छ, हेर्नुहोस् त, यति ढिलो न्याय, अनि के भन्ने भन्नुहोस् त?
हजुर, गाह्रो छ न्यायालय।
छिटो किन पाउँदैन, तत्काल किन पाउँदैन मान्छेले?
अब न्यायालयका कुराहरू पनि छन्,
मान्छेलाई भतभती पोल्या हुन्छ, चाँडो न्याय चाहिएको हुन्छ, सम्बन्धित ठाउँमा पुग्दा पनि किन हुँदैन? त्यहाँ बार्गेन नै हुन्छ, बस चल्दैन।
गाह्रो छ।
हेर्नुहोस् त।
हेरिराख्नु भएको छ नि घटनाक्रम, तपाईँले अस्तिको आलम को केस हेर्नुभयो, अस्ति भर्खर सर्वोच्चले गरेको मध्यरातमा गरेको फैसलाहरू हेर्नुभयो, राजनीतिक के अरे न्यायालयहरू कति शुद्ध छन्, न्यायालयहरू स्वतन्त्र ढङ्गले,
हो, देखिरहेको छु। हो, यो के हो भन्नुहोस् त? मन्दिर हेर्नु त काहीँ नभई न्याय लिने ठाउँ भन्छ नि त होइन, त्यहाँ जानु भन्छ।
हजुर, स्वतन्त्र न्यायपालिकाको व्याख्या चाहिँ कता जाँदैछ, राजनीतिक दलले हस्तक्षेप कति गर्दैछ भन्ने कुरा तपाईँहरूले खबरदारी गर्नुपर्छ।
डरलाग्दो स्थिति देखिएको छ हेर्नुहोस् त।
आम मिडियाकर्मी साथीहरू, आम
हामीले तपाईँ जस्तो व्यक्तित्वलाई बोलाएर सोधिरहेका छौँ, किन यस्तो भइरहेको छ, कोबाट भइरहेको छ, किन यस्तो हुन्छ?
हजुर, यसको अन्त गर्नुपर्छ होइन। यसको अन्त मुलुकका मुख्य राजनीतिक दलहरू चाहिँ यसमा जिम्मेवार बन्नुपर्छ। यसमा चाहिँ माओवादी केन्द्रले न्यायपालिकामाथि हस्तक्षेप गरेको छैन र गर्दैन पनि होइन।
है
अरू राजनीतिक दलहरू जिम्मेवार बन्नुपर्छ, जो न्यायपालिकालाई चाहिँ स्वतन्त्र ढङ्गले चल्न दिनुपर्छ, होइन भने यो मुलुकको अवस्था चाहिँ डरलाग्दो हुन्छ। जनताले पाउने के जाने कहाँ भन्दा त लास्टमा त न्यायालय जाने हो नि त होइन।
भद्रगोल भयो हो, भरोसा विश्वास टुट्यो हेर्नु त।
विश्वास टुटाउन पाइएन कि न्यायालय स्वतन्त्र हुनुपर्छ होइन। श्रीमानहरू स्वतन्त्र ढङ्गले त्यसलाई जनतालाई न्याय दिनुपर्छ, कुनै राजनीतिक इन्फ्लुएन्स त्यसमा आउन पाइँदैन, आउन हुन्न।
ओ हो,
म चाहिँ कानुन व्यवसायी भएर मैले त्यो ढङ्गले मैले भन्छु होइन। तर हामी हेर्छौँ, क्रिमिनल मुद्दा हेर्छौँ होइन।
कस्तो कस्तो मुद्दा हेर्नु छ तपाईँले? ए,
अब समग्र त एउटा राजनीतिक दलको नेता भएको कारणले गर्दाखेरि साँच्चै तल्लो वर्गको अन्यायमा परेका जनताहरू नै मसँग बढी केन्द्रित हुन्छन्। मैले मेरो आफ्नो व्यवसाय,
पार्टीको नेता हुँदाखेरि कहिलेकाहीँ घटनाक्रममा होइन मिलाउनुहोस् हाम्रै नेता हो भन्ने खालको त्यस्तो दबाब आउँदैन?
हजुर हजुर, नाइ त्यो चाहिँ मबाट हुन्न सचिताजी, त्यो चाहिँ सम्भवै छैन। त्यो कुनै पनि घटनालाई सत्य तथ्य कुरा मेरै मान्छे मेरै कार्यकर्ताले गडबडी गरेको छ, कमजोरी गरेको छ भने पनि त्यो कानुनको सजाय भोग्नुपर्छ। म माओवादी हो, गल्ती गल्ती हो, म माओवादी हो र सुन्नु न, म माओवादीको नेता हो, त्यो कारणले गर्दा मेरो कार्यकर्ता छुट्नुपर्छ, बिल्कुल रङ, म त्यो वेमै छैन।
गल्तीलाई गल्ती नै हो, अपराध अपराधै हो होइन। संरक्षण गर्ने भन्ने चाहिँ तपाईँले डायरीमा लेख्नु भएको छैन, जोगाउने छैन।
नै मबाट चाहिँ त्यो हुन्न, मेरो डायरीमा छैन त्यो होइन। तर कानुन कोही एउटा के अरे हजार अपराधीहरू के अरे उसमा परुन् होइन, तर एउटा निरपराधी मान्छे, एउटा जो हुन्छ नि अपराध नगरेको मान्छे चाहिँ उसमा नपरोस् कानुनको सजायमा।
हेर्नुहोस् त, अफ्ताब आलम जस्ता मान्छेहरू छुट्ने, योभन्दा अगाडिका केसहरू खुकुरी हान्ने मान्छेहरू छुट्ने।
त्यो छानबिन हुनुपर्छ, आलमको केस छानबिन हुनुपर्छ, जो अदालतले गरेको छ। अब त्यो फाइलमा के के छ, त्यहाँको मुद्दाको सत्य तथ्य के छ, त्यसको चाहिँ छानबिन हुनुपर्छ।
हजुर,
यस्तो प्रकार छन्।
यस्ता घटना धेरै छन् के, हाम्रा न्यायालयहरू पनि चोखो भएनन् के, विश्वास भएन के जनताले।
त्यो जनताले विश्वास गर्न लायक न्यायालय बन्नुपर्छ सचिताजी, हामीले खबरदारी गर्नुपर्छ होइन।
हेर्नु त, जुन सम्मान गर्ने ठाउँ थियो नि।
न्यायपालिका स्वतन्त्र बन्नुपर्छ हो। अब अहिलेको
के छ चुनौती तपाईँहरूमाथि?
होइन, जो राजनीतिक पार्टीबाट यो न्यायाधीशहरू नियुक्ति गर्ने कुराहरू छन्, यसको पनि अन्त हुनुपर्छ स्वतन्त्र ढङ्गले होइन, एउटा निष्पक्ष ढङ्गले न्याय भागभन्डाको कुरा अन्त हुनुपर्छ, निष्पक्ष ढङ्गले न्याय दिन सक्ने मान्छेलाई लानुपर्छ त्यहाँ।
हो, भागभन्डा छ है,
त्यो पनि एउटा सहमतिको आधारमा लाँदा हुन्छ नि त होइन। अनि न्यायालय पनि कब्जा गर्न, अख्तियार कब्जा गर्न परेको छ, न्यायालय कब्जा गर्न परेको छ, विभिन्न संवैधानिक निकायहरू कब्जा गरेर अनि मैले यो गर्छु भनेर त्यसरी हुन्छ भन्नु त चल्छ सधैँभरि।
विज्ञ लानु पर्यो होइन। अनि सानो सानो मान्छेको त भोइस कहाँ पुग्छ त नि?
भोइस कहाँ पुग्छ, जनताले न्याय कहाँबाट पाउने भन्नु त? त्यो भएर हो, यसैको लागि माओवादी चाहिँ यसको लागि बोल्नपर्छ, आवाज उठाउनुपर्छ होइन। न्यायपालिकाहरू स्वतन्त्र हुनपर्छ, राजनीतिक भागभन्डाको आधारमा न्यायाधीश नियुक्तिको कुराहरूको अन्त्य हुनपर्छ होइन।
अनि धेरै लामो समय भयो यो बहस चलेको, धेरै विकृत छ, विसङ्गति छ, कालो कोट लाउनेमाथिमा जुन खालको झडपका कुराहरू भयो धेरै पनि हामीले देख्यौँ नि।
छ हजुर, सुधारिन पर्छ केही करेक्सनहरू।
अहिले के सुधारिएको छ, सम्हालिएको छ के? नेतृत्वहरू पनि बिचमा चुनाव भयो, फेरबदल भयो, के के भएको छ?
मुख्य कुरा त सुन्नु न, मुख्य कुरा त चेतनाको कुरा हो, त्यो बदलिन पर्छ, आम मान्छेको चेतनाको कुरा हो होइन। त्यो बदलिसकेपछि यस्तो प्रकारको गतिविधिहरूको अन्त गर्नुपर्छ। त्यसको लागि जो जहाँ छौँ त्यहीँबाट खबरदारी गर्ने कुरा हो होइन। म अहिले अब प्रोफेसनमा भन्दा बढी पोलिटिक्समा, फेरि पोलिटिक्स मेरो पेसा होइन, मेरो पेसा मेरो राजनीति हो, त्यो समाजसेवा हो।
राजनीति हो, काम त गर्नुपर्छ है, राजनीति गर्ने मान्छेले काम गर्नु पर्यो, हो, रोजगारमा जोडिनु पर्यो, भ्रष्टाचार कम हुन्छ
मैले राजनीति गर्ने मान्छे उत्पादनमा जोडिनुपर्छ, म त्यो मान्यता राख्छु, रोजगारमा जोडिन पर्छ। जस्तो जेसुकै होस्, म पार्टीको नेता, मैले पत्रिका बेच्न पनि म पछाडि हच्किन हुन्न।
हो।
मैले मेरो साँझ बिहानको चुलो चाहिँ पत्रिका बेचेर भए पनि चलाउनु पर्छ, तर कसैसँग मागेर होइन।
हामी हो
म चाहिँ त्यो मान्यता राख्छु होइन।
हो हो,
हामी राजनीति गर्ने राजनीतिक पार्टीका नेताहरू,
हामी गोबर सोर्दैनौँ, घाँस काट्दैनौँ, खेतमा हिलो होइन माटोदेखि हामी घिनाउँछौँ, अनि आइफोन बोकेर नेता बन्ने सपना देख्छौँ कि अहिलेको राजनीतिको युवाहरूले अहिले हेर्नु त,
हजुर त्यो गर्नुपर्छ, त्यो रङ हो, त्यो बिल्कुल गलत हो। त्यो भएर राजनीति यो विकृतितिर जानुको कारण पनि त्यो हो त्यो भएर हरेक युवाहरू, हरेक पार्टीका युवा नेताहरू चाहिँ केही न केही उत्पादनमा जोडिनुपर्छ। कृषि होस्, यत्रो म आफै काम गर्छु, मेरो सेवा यो समाज सेवा हो।
तपाईँ आफै काम गर्नुहुन्छ होइन? राजनीति तपाईँको एउटा सेवा हो, पेसा हो, हो
मैले जति सक्छु राजनीति मेरो आफ्नो जिम्मेवारीको ठाउँमा बसेर मैले जनतालाई दिन्छु, म लिनको लागि चाहिँ म लाग्दैन।
दिने हो राजनीतिलाई, लिने होइन, होइन? राजनीति त कमाउने लिने भन्ने कुरा आयो नि त फेरि हेर्नुहोस् त पछिल्लो समय अहिले परम्परा हो।
र त्यो एउटा समय कालखण्ड आउला, नाम कमाइएला होइन, राम्रो पोजिटिभली राजनीतिक गाइडलाइनमा जान सकियो भने एउटा नाम चाहिँ कमाइएला। आम जनताले ल है यो हाम्रो नेता गर्व गर्न लायक नेता बन्न सक्न पर्यो कि। पैसा कमाउनको लागि त उद्योग व्यवसाय गरे भइगयो त होइन, यत्र उद्योग व्यवसायीहरू छन् नि त होइन।
हो, माओवादी नेताले उद्योग व्यवसाय गरेका छन्, तपाईँ जस्ता महिलाहरूले पेसामा जोडिएका छन्, काम गर्नुहुन्छ, तपाईँ त बिजी हुनुहुन्छ, काम गर्नुहुन्छ आफ्नो लागि,
जोडिनुपर्छ, जोडिनुपर्छ, जोडिनुपर्छ। म चाहिँ त्यो मान्यता राख्छु। मैले समग्र मेरो पार्टीका समग्र नेताहरूलाई, समग्र युवाहरू, महिलाहरू सबैजना, त्यो मात्रै होइन, त्यसको लागि मात्रै होइन नि त, बदल्नको लागि हो नि त।
कुरा उठाउनु पर्यो नि त। झोला बकाउने, झन्डा बकाउने होइन, हो
बदल्नको लागि त आफू बदलिनु पर्यो नि, आफू बदलिएर देखाउनु पर्यो नि त होइन। मैले त काम गर्नु पर्यो।
आफै श्रममा जोडिनु पर्यो।
मैले मुद्दा गरेर मैले मेरो लागि खर्च, मैले हो सबै मुद्दाहरूमा सबै क्लाइन्टहरूबाट फी आउँदैन, त्यो मेरो ठाउँमा म नसक्ने मान्छे पनि मैले आफै निमुखाको लागि लड्नुपर्छ होइन, त्यो मेरो मान्यता हो।
हो हो, किनकि नसक्ने मान्छेहरू पनि हुनसक्छ, हामीले ती निमुखाको लागि पनि लडिदिनुपर्छ के, यो म्यासेज चाहिँ जानु पर्यो। हामीले पैसाको बार्गेनिङ र टेबल टक मात्रै गर्ने होइन के, जो सक्दैन, असहाय छन्, गरिब छन्, कोही छन्, त्यसको लागि त अधिवक्ता बन्नु पर्यो नि त, उठिदिनु पर्यो, तपाईँले लिङ्क गरिदिनु पर्यो।
हजुर, पर्छ एकदमै, पर्यो एकदमै, त्यो मान्यता राख्छु म, छ एकदमै।
त्यो चेतना छ तपाईँमा त छ, अरू अधिवक्तामा छ?
त आउनुपर्छ, आउनुपर्छ। पैसा मात्रै ठुलो कुरा होइन, पैसाको लागि मात्रै पछाडि लाग्ने होइन, समग्र न्यायको लागि के, साँच्चै अन्यायमा परेकोलाई न्याय दिने कुरा।
हो हो हो।
यो प्रोफेसन पनि सँगै जोडिएको, अब यो पेसा पनि भएको हुनाले थोरै अब केही न केही त्यो हुन्छ होइन। त्यो त काम गरिदिँदाखेरि मान्छे खुसी भएर हजुर
थ्रेट आउँछ कि आउँदैन? थ्रेट आउँछ आउँदैन महिला अधिवक्ताहरूलाई?
त्यस्तो प्रकारको अब मुद्दाहरूमा लिड गरियो भने त्यस्तो आउँछ भने थुप्रै चुनौतीहरू छन् महिला अधिवक्तालाई। थुप्रै हिजो विभिन्न घटनाक्रममा विभिन्न केसहरू आएका पनि छन्, हेर्नु भएको छ तपाईँहरूले।
ओ हो हो।
आउँछ, तर हामी संवेदनशील बन्नुपर्छ। हामी चाहिँ कति कति जिम्मेवार, आचार संहिताभित्र बसेर हामी कति जिम्मेवार बन्ने, न्यायपालिकालाई गर्ने सम्मान होइन, हाम्रो आफ्नो प्रोफेसनमा समकक्षीहरूलाई गर्ने सम्मान, ती सबै कुराहरूलाई चाहिँ समायोजन गरेर लान सक्नुपर्छ।
आचार संहितामा बसेर धेरै अब सङ्घ सङ्गठन पनि छन् नि त होइन, अधिवक्ता नेपाल बार छ होइन, सबैले आफ्नो भूमिका दायित्व निर्वाह गरेका छन्।
छन् नेपाल बार छ हजुर, गर्नुपर्छ। कमी कमजोरी केही छ भने पनि त्यसलाई करेक्सन गरेर विगतबाट पाठ सिकेर होइन भोलि चाहिँ यसो गरेर जानुपर्छ। न्यायालयमाथि प्रश्न उठाउने कुरामा पनि नेपाल बार मार्फत जानुपर्छ। विभिन्न कुराहरू छन्।
सच्चिनु पर्यो, सधैँ हुनु पर्यो क्या न्यायालय क्या,
एकदम के सचिताजी, म त के भन्छु भने मलाई राजनीतिक दलप्रति आग्रह पूर्वाग्रहले अब चल्दैन कि। अब चाहिँ सम्मानको राजनीति गरौँ, सम्मानको राजनीति गरौँ।
स्पष्ट हुनु पर्यो।
कमी कमजोरी सबैबाट राम्रो हुन्न, कमी कमजोरीलाई करेक्सन गरौँ।
आजभन्दा 15 वर्ष अगाडिको राजनीति तपाईँले फर्केर हेर्नुभयो भने कल्पना शर्मा त कति धेरै एउटा सम्मान पाउनुहुन्थ्यो कुनै ठाउँमा गाउँमा जाँदाखेरि मान्छे लावा लस्कर आएर फुलमाला बोकेर थियो।
हजुर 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 सचिताजी,
अहिले एउटा नेता गाउँमा जानु पर्दाखेरि सुरक्षा गार्ड नलिकन जान सक्दैन। हेर्नुहोस् त स्थिति न त्यहाँ जुत्ता हो।
स्थिति छैन। त्यो केले बनाएको भन्दा त हामीले नै बनाएको हो, हामी राजनीतिक दलका नेताहरूले नै बनाएको।
मैले भने हिजो फुलमाला होइन, मेरो नेतालाई म यसरी सजाउँछु, सुन्दर बनाउँछु भन्ने खालका त्यो सपना देख्ने ती जनताहरू आज मेरो जनतालाई म मेरो नेतालाई कुट्छु मार्छु भन्ने सम्म आइपुग्यो नि।
त्यसको अन्त हुनुपर्छ।
आक्रोश हेर्नुहोस् त, जनआक्रोश।
त्यसको अन्त हामीबाटै हुनुपर्छ, मैबाट सुरु गर्नुपर्छ।
अब निष्कर्षमा जाउँ, साँच्चीको अब देश कसरी बन्यो, निष्कर्षमा जाउँ, बन्छ कसरी?
हजुर, देश बन्छ, देश बनाउन पर्छ। नेताहरू, राजनीतिक दलका नेताहरू संवेदनशील बन्नुपर्छ, जिम्मेवार बन्नुपर्छ। सहमतिको राजनीति सत्तापक्ष प्रतिपक्ष प्रधान कुरा होइन। सत्तापक्षले गरेका गलत कुराको प्रतिपक्षले खबरदारी गर्ने हो। म प्रतिपक्ष हो, मैले सत्तापक्षले गरेका राम्रो कामको पनि विरोध गर्नुपर्छ भन्ने कुरा होइन।
हो, प्रशंसा गर्ने, राम्रो गर्ने, सपोर्ट गर्ने।
जस्तो यसैमा जिम्मेवार बनेर अहिले यसैको जिम्मेवार बनेर नै अहिले तपाईँले अघि प्रश्न उठाउनुभयो, सत्तापक्ष जस्तो देखिएको छ भन्ने कुरा जुन उठाउनुभयो, त्यो जिम्मेवार राजनीतिक दल भएको कारणले नै हो।
हो हो,
हाम्रो पार्टीका नेताहरू जिम्मेवार स्वार्थको कारणले होइन।
ए स्वार्थको कारण लिया होइन।
यसमा चाहिँ हामी जिम्मेवार बनेनौँ भने अब चाहिँ उपाय छैन है। आम जनताले हेरिराखेका छन् होइन। हामी जनताको विषयमा जनताका बजेटका कुराहरू भए होइन, यहाँ विभिन्न कुराहरू, अब यो विधेयकका कुराहरू, शिक्षा विधेयकका कुराहरू छन्, हजारौँ लाखौँ शिक्षकहरूको भविष्यको कुरा जोडिएको छ।
हो, हेर्नुहोस् त, यो पनि अलमलमा छ।
त्यत्रो शिक्षक आन्दोलन सडकमा महिनौ दिनसम्म शिक्षकहरू आन्दोलनमा आउनुभयो, त्यसले बढ्ता गर्नुभयो शिक्षकहरू होइन, त्यसलाई निकास दिने कुरा विभिन्न चरणबद्ध रूपमा आउन सकेका छैन।
एक महिनाभन्दा बढ्ता गर्नुभयो उहाँले, हेर्नुहोस् त। असार 15 मा आउनुपर्ने विधेयक आउन सकेन होइन, हेर्नु त।
चरणबद्ध रूपमा यसको निकास दिँदै जानुपर्छ। राजनीतिक दलहरू जिम्मेवार बन्नै पर्छ, हाम्रा नेताहरू सबै राजनीतिक पार्टीका नेताहरू उहाँहरूलाई छुट छैन। यसरी सधैँभरि यस्तो गोलमोलमा
चिया गफ गरेर बर्थडे केक काटेर रिबन काटेर राजनीति यो होइन, यो बुझ्नु पर्यो क्या, होइन?
कुनै अर्थ छैन, यसरी हुँदैन। जनताले चाहिँ समृद्धिको अनुभूति गर्न पाउनुपर्छ, न्यायको अनुभूति गर्न पाउनुपर्छ, सामाजिक न्यायका कुराहरू नेताले उठाउनुपर्छ, होइन?
हस्,
र जनताले चाहिँ साँच्चै नेतृत्वले जुनसुकै दलको होस् कि कङ्ग्रेसको नेता होस्, एमालेको नेता होस्, माओवादीको होस्, सबैले आफूले जिम्मेवारी लिएको ठाउँमा चाहिँ इमान्दारपूर्वक जनताको पक्षमा काम गर्नुपर्छ।
हो, हस्। यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ।
हजुर, हस्, Thank you सचिताजी। यो टेलिभिजन मार्फत मेरा केही विषय राख्ने अवसर दिनुभयो, यो प्लेटफर्म दिनुभएकोमा तपाईँ लगायत तपाईँको यो टेलिभिजन टिमप्रति हार्दिक आभार र कृतज्ञता व्यक्त गर्दछु।
हस्, धन्यवाद। हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा अधिवक्ता हुनुहुन्थ्यो कल्पना शर्मा। उहाँसँग विशेष गरी नेकपा माओवादी के गर्दैछ भनेर हामीले सोधीखोजी गरेका थियौँ र मुलुकमा भइरहेका समस्याहरू र यसलाई समाधान गर्नको लागि अबको बाटो, अबको विकल्प के हुन सक्छ भनेर निष्कर्षमा पनि हामीले कुराकानी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।